ज्ञानानन्दमयं देवं निर्मलं स्फटिक आकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यस्य द्विरदवक्त्राद्यः पारिषद्याः परशतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। व्यासं वसिष्ठनप्तारं शक्तेः पौत्रमकल्मषं पराशरात्मजं वन्दे शुकतातं तपोनिधिं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। अचतुर्वदनो ब्रह्मा विबाहुरपरो हरिः अभाललोचनः शम्भुः भगवान् बादरायणः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुदेवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोः मूर्तिः पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरोः कृपा। षठकोपमुनिं वन्दे शठानां बुद्धिदूषणम् अस्मत्कुलधनं भोग्यम् अस्तु मे मूर्ध्निभूषणम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिः स्मृतिसूत्राणाम् अन्तर्जरमसीसमत्। अङ्के कवेरकन्यायाः तुङ्गे भुवनमङ्गले रङ्गे धाम्नि सुखासीनं वन्दे वरवरं मुनिम्। यदि पदिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। कौडिन्यान्वयरत्नभूतममलं रङ्गार्यसेवारतं वन्द्यं वैष्णववंशपदमविपिने सूर्यं नवं पावनं विद्वत् श्रीशुकदेवपादयुगलां भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदं। श्रीवत्सवंशवरवारिधिपूर्णचन्द्रं श्रीजीयरार्यबलभद्रपदाब्जभृङ्गं श्रीवेदमूर्तिमुरलीधरसूनुरत्नं श्रीमत्सुकं सुवरदं शरणं प्रपद्ये। श्रीमद्भागवताभिधासुरतरुस्ताराङ्कुरः सज्जनिः स्कन्धैर्द्वादशविस्ततो प्रविलसदो भक्त्यालबालोदय। द्वात्रिंशत् त्रिशतं च यस्य विलसत् शाखासहस्राण्यलं पर्णान्यष्टदशेष्टदोऽतिसुलभो वरवर्ति सर्वोपरि। पर्णान्यष्टदशेष्टदोऽतिसुलभो वरवर्ति सर्वोपरि। बोल श्रीमद्भागवत भगवान को, श्री शालग्राम भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री भाष्यकार भगवान को। समादरणीय परम पूजनीय परम वन्दनीय श्रद्धेय श्री वासुदेवाचार्य गुरुदेव, अन्य समस्त विद्वत मण्डली, कर्ता परिवार, आयोजक परिवार एवं आगन्तुक भक्तिमयी माताहरू, पिताजीहरू, दाजुभाइ, नानीहरू, आज हामी यो कौशिक गोत्रीय रेग्मी परिवारले आयोजना गर्नुभएको श्रीमद्भागवत महापुराणको तेस्रो दिवसको दोस्रो सत्रभित्र छौँ। हामी धन्य बनेका छौँ। हामीले सद्गुरुदेवको दर्शन पायौँ। दर्शनात् एव साधव न ह्यम्बयानि तीर्थानि न देवा मृत्शिलामया ते पुनन्ति उरुकालेन दर्शनादेव साधव। सन्तको दर्शनले नै पवित्र भनिन्छ भनिएको छ।
हामी पवित्र बनिसकेका छौँ। अब भागवती गङ्गामा पनि यसो आचमन गरौँ, गोता लगाउँ त समय छैन हाम्रो, आचमनै गरौँ। किन आचमन गर्दा पनि पवित्र बनिन्छ। श्रीमद्भागवती कथा हिजो पनि हामीहरूलाई त्यस्तै भयो र कथा श्रवण गर्ने समय थिएन। संक्षिप्त रूपमा भन्दै जाँदा पनि प्रथम स्कन्ध मात्रै सिद्धियो। अब आज हामी द्वितीय स्कन्धमा नै छौँ। आज सप्तम स्कन्ध पूरणको दिन हो। भगवत कृपा हो, जसरी हुन्छ। कुनै ठाउँमा अलिकति केही सम्झिनुपर्ने कुरा आयो भने आफूलाई आनन्द आएको हुनाले त्यहाँ भुल्ने आफ्नो चलन छ। यहाँहरूलाई त राम्रो लाग्छ या लाग्दैन त्यो आफूलाई थाहा हुन्न, तर आत्मनः प्रतिकूलानि परेशान न समाचरेत भने चाहिँ भर्सक आफ्नो प्रतिकूल होइन होला, आफ्नो प्रतिकूल नभएको अरूलाई पनि मनोरञ्जनै होला भन्ने आफ्नो चाहिँ ध्येय हो। र श्रीमद्भागवत कथा द्वितीय स्कन्धको प्रारम्भ हुन्छ। हाम्रो सद्गुरुदेव श्री वासुदेवाचार्य गुरुजी महाराजसँग म आज्ञा माग्दछु। अब सुरु गरौँ। वरियान एष ते प्रश्नः कृतो लोकहितं नृप आत्मविद सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। श्रीमद्भागवतमा हिजो त्यो प्रसङ्ग राजा परीक्षितले गङ्गा तटमा सुखतालमा बसेर अनशन व्रतमा जो विराजमान हुनुहुन्थ्यो, उहाँले शुकदेव स्वामीजीको भव्य स्वागत गरेर धेरै प्रश्नहरू गर्नुभएको थियो। सुन्दर प्रश्न गर्नुभयो तपाईँले। आत्मविद सम्मतः, जो आत्मतत्त्ववेत्ता हुनुहुन्छ उहाँहरूको लागि सम्मत प्रश्न तपाईँले गर्नुभएको छ। श्रवणीय विषयमा अत्यन्त उत्कृष्ट विषय तपाईँले सोध्नु भएको छ। त्यसकारण अन्तिम अवस्थामा श्रवण गर्ने चर्चा परिचर्चा भनेको भागवती कथा नै हो। इदं भागवतं नाम पुराणं ब्रह्म संहितम्। इदं भागवतं नाम पुराणं ब्रह्म संहितम्। अरू अरू संहिताहरू होलान्, भागवतलाई ब्रह्म संहिता, ब्रह्म संहिता अरे भगवत संहिता। ब्रह्म भनेको ईश्वर तत्व हो। त भगवानसँग पर्यायवाची शब्द नै भागवत, भगवान भन्नु पनि भागवत नै हो। भगवान श्यामसुन्दर श्री कृष्णले आफ्नो दिव्य तेज भागवतमा नै समाहित गरेर दिव्य चिन्मय धाममा सवारी भएको थियो। त्यसकारण भागवत स्वयं कृष्णको स्वरूप हामीले मानेका छौँ, श्रवण गरेका छौँ। शुकदेव स्वामीजी भन्नुहुन्छ, मैले द्वापर युगको आदिमा आफ्नै पिता आचार्यबाट अध्ययन गरेको थिएँ। अधीतवान द्वापरादौ पितुर्द्वैपायनादहम्। मैले सुनेको थिएँ। हेर राजा परीक्षित, तिमीले प्रश्न गर्यौ, तिम्रो त 7 दिन बाँकी नै छ नि हातमा। खट्वाङ्ग नाम गरेका एकजना राजा थिए, एक मुहूर्त मात्रै तिम्रो समय बाँकी छ भन्दा पनि उनले चाहिँ आफ्नो अन्त्यलाई सपारे, मुक्ति प्राप्त गरे भने 7-7 दिन हातमा छ, तिमी चिन्ता नगर, तिम्रो मुक्ति अवश्य हुन्छ। अन्तिम अवस्थाको मानिसले के गर्नुपर्दछ त्यो विषयमा म बताउँदछु। यहाँ शुकदेव स्वामीजीले त बताउनुभयो, गृहा प्रव्रजितो धीरः पुण्यतीर्थजलाप्लुतः शुचौ विविक्तासीनो विधिवत कल्पितासने। अन्तकाले तु पुरुष आगते गतसाध्वस। जब मानिस अन्तिम अवस्था आयो, अब मेरो चाहिँ माथि जाने बेला भयो भन्ने थाहा भयो भने पनि नघबराउनु अरे, नहडबडाउनु। किन यो त विधिले निर्माण गरेको वस्तु हो, सबैको हुन्छ। र नआत्तिकन घरबाट चाहिँ हामीहरूले के गर्ने, सन्यास लिने। सन्यास लिने भन्नाले वैराग्य लिने, घरबाट, संसारबाट वैराग्य लिएर भागेर जानै पर्छ भन्ने जरुरी होइन। यो सांसारिक जति पनि पदार्थ छ, सांसारिक माया मोह विषय वस्तु सन्तति पुत्र पौत्र धन धान्य घर यश ऐश्वर्य, यसले मलाई मुक्ति दिँदैन, यो मेरो मोक्षको साधन होइन भनेर हृदयदेखि वैराग्य हुने। अनि परब्रह्म परमात्मामा मन लगाउने, त्यही हो गृहात् प्रव्रजितः, घरबाट भाग्नु भनेको अर्थ। अनि कहाँ जाने? धीर भएर चाहिँ पुण्यतीर्थ जलाप्लुतः, पुण्यतीर्थ नाम गरेको जलमा गएर स्नान गर्ने अरे। पुण्यतीर्थ नाम गरेको जल हजुरले देख्नु भएको छ? छैन नि। पुण्यतीर्थ नलो राजा पुण्यतीर्थो युधिष्ठिरः, यस्ता महापुरुष नै पुण्यतीर्थ हुनुहुन्छ। उहाँहरूको चरणमा गएर चाहिँ डुबुल्की लगाउने, आश्रय लिने, सन्त महापुरुषहरूको आश्रय लिने। अब यहाँ 7-8 वटा कुरा बताइएको छ। पहिला त धीर बन्नु भन्यो। धीर बन्नु भनेको हाम्रा हृदयदेखि नै जति हाम्रा इन्द्रियहरू छन्, मनरूपी इन्द्रिय हो, त्यसलाई नियमन गर्नु, काबुमा राख्नु। मन स्थिर छैन भने त्यो व्यक्ति धीर हुनै सक्दैन। त्यसकारण मनलाई काबुमा राख्नुलाई नै धीर भनिन्छ। यो अष्टाङ्ग योग मध्येको पहिलो योग हो यम भन्ने। यसैलाई धीर शब्दले प्रयोग गरिन्छ। अनि गएर पुण्यतीर्थ जलाप्लुत, सुन्दर तीर्थमा गएर स्नान गर्ने भनियो। स्नानको उपलक्षणले के कसलाई इङ्गित गरिँदैछ त भन्दा नियमको लागि, बिहानै उठेर चाहिँ नित्य सेवा गर्नको लागि, नित्य कैङ्कर्य गर्नको लागि, भगवत सेवाको लागि पहिलाको विधि नै स्नान हो। स्नान पश्चात अरू विधि आरम्भ हुन्छन्, यसलाई नियम भनिन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यही कुरोलाई यहाँ बताइन्छ। गृह प्रव्रजितो धीर भनेको यम, पुण्यतीर्थ जलाप्लुत भनेको नियम हो। शुचौ विविक्त आसीन विधिवत कल्पित आसने, विधिपूर्वक कल्पना गरेको आसनमा विराजमान हुने, बस्ने, यसलाई आसन भनिन्छ। अर्को हो प्राणायाम। प्राणायाम शब्दलाई मनोयच्छित श्वास, प्राणलाई वायुलाई जित्ने कति बेला प्राणायाम गरेर त हो नि। र प्राणायाम गरेर जब हामीहरू प्राणायाम गर्दछौँ, प्राणायाम गरेर भित्रपट्टि प्राण हामीहरू लिन्छौँ अनि रोकेर जति बेर राख्दछौँ, त्यसै गरी फेरि श्वासलाई बाहिर निकाल्दछौँ। भित्र जति बेर लगाएर हामीहरू प्राणवायुलाई लिन्छौँ, त्यसको चौगुनालाई रोकेर राख्ने हो। फेरि जति बेर तानेको छ त्यसको दुगुना छोडिदिने हो। यिनै प्रक्रियाहरू हुन्छन् प्राणायामका। यसलाई भनिन्छ जितश्वास। यसलाई प्राणायाम शब्दलाई चाहिँ जितश्वास शब्दले व्याख्या गरियो। यसै गरी ब्रह्मबीजम अभिस्मरण, त्यति बेला ओमकारको स्मरण गर्नुपर्दछ प्राणायामको बेला। नियच्छेद विषयेभ्योस्मान् मनसा बुद्धिसारथि, विषयभ्य विषयबाट चाहिँ मनलाई कन्ट्रोल गर्नुपर्दछ। मनलाई विषयबाट अर्कातिर फर्काउनु, यसलाई भनिन्छ प्रत्याहार, अर्कातिर फर्काइन्छ। यसै गरी मनः कर्म विराक्षिप्तम शुभार्थे धारयेद्धिया, अनि त्यो मनलाई कहाँ लैजाने त भन्दा जो शुभ वस्तु हो। शुभको, शुभ शब्दको अर्थ भगवान्लाई शुभ भनिन्छ। यत्र तत्र सर्वत्र भगवान्लाई शुभ शब्दले प्रयोग गरिन्छ। र शुभार्थे भगवान्को लागि नै बुद्धिद्वारा मनलाई त्यहाँ लगेर राख्नु, त्यसलाई धारणा भनिन्छ, त्यहीँ धारणा गरिराख्ने हो। यसै गरी तत्रैका अवयवम ध्यायेत, भगवान्मा लगेर धारणा लगाइयो, बुद्धिलाई त्यहाँ लगाइयो भने अब के गर्ने त, कति बेर त्यो सम्झिने त भन्दा तत्रैक अवयवम ध्यायेत, भगवान्को एक एक अवयव। तृतीय स्कन्धमा आउँछ कथा, सञ्चिन्तयेत् भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यं उत्तुङ्ग रक्त नख उत्तुङ्ग रक्त विलसत नख चक्रवाल ज्योत्स्नाभिराहत महद हृदयान्धकारम। यसरी दिव्य भगवानका चरणारविन्ददेखि लिएर मुकुटमणि पर्यन्तका एक एक अवयवको ध्यान गर्नु, यसैलाई भनिन्छ ध्यान। यसै गरी मनो निर्विषयम युक्त्वा तथा किञ्चन न स्मरेत्, त्यसरी परमात्माको एक एक अवयवको ध्यान गर्ने अवस्थामा अन्य किञ्चन नस्मरेत भने जस्तो अरूलाई कसैलाई पनि स्मरण हुँदैन। यसैलाई भनिन्छ समाधिको अवस्था। यसलाई यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अर्थात् अष्टाङ्ग योग कसेर बस अब तिमी, अर्थ काम छैन। राजा परीक्षितलाई यसरी चाहिँ शुकदेव स्वामीले दिव्य आज्ञा गर्दै हुनुहुन्छ, अगाडि कथा श्रवण गराउँदै हुनुहुन्छ। यसरी जितासन जितश्वास जितसङ्ग जितेन्द्रिय व्यक्तिले भगवानको ध्यान गर्नका लागि भगवानका अवयवको याद आएन, भगवानको अङ्ग प्रत्यङ्गको याद आएन, भगवानको सूक्ष्म स्वरूपको याद आएन भने स्थूल स्वरूपको नै ध्यान गर तिमीले। भगवानको स्थूल स्वरूप भनेको पातालम एतस्य पादमूलम पठन्ति पार्थिव प्रपदेर्सातलम महातलम विश्वसजोथगुल्फौ तलातलम वै पुरुषस्य जङ्घे। यो सारा चराचर जगत अतल वितल सुतल तलातल रसातल महातल पाताल, यी सातवटा अधोलोकहरू भगवानको कटी प्रदेशभन्दा तल विराजमान छन् भनेदेखि पृथ्वीलोक भगवानको नाभि सरोवर हो। त्यहाँदेखि उँभो भुवर्लोक स्वर्लोक महलोक जनलोक तपलोक सत्यलोक, यी 14 तल्लाको जो ब्रह्माण्ड हो यही परमात्माको स्वरूप हो। यसैलाई ध्यान गर तिमी। अनि गर्दै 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 स्थूल स्वरूपको ध्यान गर्ने बानी परिसकेपछि तिमीलाई फेरि सूक्ष्म स्वरूपको ध्यान गर्ने बानी बस्दछ। अनि अगाडि सूक्ष्म स्वरूपको ध्यान गर्ने। अनि भोग विलासता, भोक लाग्ला प्यास लाग्ला, चिन्ता गर्नु पर्दैन अरे त्यसको लागि। परमात्माले सबै व्यवस्था गर्नुभएको छ। भोजनाच्छादने चिन्ता वृथा कुर्वन्ति वैष्णवाः योसौ विश्वम्भरो देवो स्वभक्तान् किमुपेक्ष्यते। योसौ विश्वम्भरो देव, सारा विश्व ब्रह्माण्डका व्यक्तिलाई पालन गर्न सामर्थ्य भएको परमात्मालाई आफ्नो भक्तको चिन्ता छैन होला। त्यही कुरो बताउनु, सत्यां क्षितौ किं कशिपो प्रयासैः बाहौ स्वसिद्धे उपवरणै किं सत्यञ्जलौ किं पुरुधान्य पात्रा दिक्बल्कलादौ सति किं दुकूलैः। के चिन्ता गर्ने त? यत्रो विशाल पृथ्वी परमात्माले शय्याको लागि प्रदान गर्नुभएको छ, लडिदिने कहीँ सिरानी लाउन नि पर्छ होला नि, हात छडिदिए त भयो नि, पुगिहाल्छ अरे एउटा हात ओछ्याइदिए। यहाँहरूलाई अचम्मै लाग्ला है। हामीहरू एकचोटि श्रीमद् वाल्मीकीय महारामायण अष्टोत्तर शत आवृत्तिको महायज्ञ थियो हैदराबाद भन्ने ठाउँमा। हामी त्यहाँ जाने सौभाग्य मिलेको थियो, हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ भाग त्यति बेला त्यहाँको मुख्य आचार्य यहाँहरू सबैले देख्नुभएको चिन्नुभएको, हामीहरू श्रीमन नारायण जीयर स्वामीजी भन्छौँ, उहाँ अभिवक्सिन्थ्यो। एक दिन त स्वामीजीसँग हामी दर्शन गर्न जाने भनेर बस्दाखेरि रात्रिको 12 बजे हाम्रो समय आयो। त्यहाँभन्दा पहिला फुर्सद भएन। 9 बजे त पूर्णाहुति नै हुन्थ्यो, यज्ञको दैनिक पूर्णाहुति हुन्छ उहाँहरूको विधानमा। हामीहरू यहाँ यज्ञ गर्छौँ तर हामी पूर्णाहुति एकैचोटि गर्ने भनेर राख्दछौँ, तर प्रत्येक दिनको पूर्णाहुति हुन्छ, प्रत्येक दिन सुरु हुन्छ, त्यसरी नै गर्नुहुन्छ उहाँहरूले। 9 बजे पूर्णाहुति हुन्थ्यो, त्यस पछाडि प्रसाद वितरण गर्दा गर्दा समय जान्थ्यो। स्वामीजीले पनि त्यहाँबाट निस्किएर गएर स्नान गरेर अनि प्रसाद लिनुहुन्थ्यो। त्यस पछाडि नि आउने जाने भक्तहरूलाई एकछिन समय हुन्थ्यो, उहाँहरू गइसकेपछि अनि त्यहाँ बसेकाहरूलाई समयभन्दा हाम्रो ठ्याक्कै 12 बजे समय पुगेको थियो। त्यस पछाडि स्वामीजीको शयन गर्ने बेला रहेछ, ठिक्क स्वामीजीको शयन मुद्राको दर्शन पनि गरिहाल्ने भनेर हामी बस्यौँ एकछिन। स्वामीसँग केही भलाकुसारी भयो, ल अब म शयन गरेको भनेर स्वामीजी शयन गरेको हामीले देखेका थियौँ मार्बलमाथि, केही ओछ्याएको छैन भुइँमा, तल कटी वस्त्र छ, माथि पनि एउटा गेरुवा वस्त्र थियो, त्यो गेरुवा वस्त्रलाई बिहोर्नु भयो र ठ्याक्कै सिरानी लाउनु भयो, खुत्रुक्कै सुत्नुभयो। अब 2-3 घन्टा त सुत्ने हो नि, 3 बजे नजागी फेरि बिहान भ्याइन्न त, निदै त हालिँदो हो नि। स्वामीजी त्यसरी शयन गर्नुभयो, धिक्कार रहेछ हाम्रो यो शयनलाई, हाम्रो यो सुखलाई, यो हाम्रो आनन्दलाई भन्दै हामी आफैलाई धिक्कार गर्दै गएर फेरि हामी ओछ्यानमै सुत्यौँ, बानी छैन भुइँमा लडेर। भनेदेखि सन्त महापुरुष श्रीमन्नारायण जीयर स्वामीजीलाई नपुगेर हो कि? वास्तवमा नपुगेर त हो त, सन्यासी के हुन्छ र, केही त छैन नि, त्यही भएरै होला त्यसरी भैँमा नै शयन गर्नुहुन्थ्यो। भने सत्याम क्षितौ किम कशिपो प्रयासै बाहौ स्वसिद्धे उपवरणै किम, हात छँदैछ नि लगाइदे तकिया बस सुतारे। पानी पिउनु पर्यो, करपात्री स्वामी बन्ने, हात थाप्ने। सत्याञ्जलौ किम पुरुधान्य पात्रा। त्यसकारण यो सत्याञ्जलौको एउटा दृष्टान्त यहाँहरूलाई बताउँ। एकजना महाराज हुनुहुन्थ्यो पहिला, पछि गएर हाम्रो रामानुजाचार्य स्वामीजीको सम्बन्ध भयो उहाँमा। उहाँलाई भनिन्छ वैकुण्ठमा भगवानले लगाउने जो श्रीवत्स चिन्ह हुन्छ नि, त्यो श्रीवत्स चिन्ह पनि चिन्मय हुन्छ। त त्यो श्रीवत्स चिन्हले नै अवतार लिनुभएको थियो भूमण्डलमा। पछि गएर उहाँ पनि रावण स्वामीजीको सम्बन्धी बन्नुभयो। एक दिन राजपाट छोडिदिनु भयो, राजपाट छोडिदिनु भयो, वैराग्य आयो, हिँडिदिनु भयो श्रीरङ्गममा गएर बस्ने भन्दै। माताजीले भन्नुभयो, उहाँको माताजीले, पतिदेव मलाई पनि साथै लिएर जानुहोस् न, म पनि जान्छु, बस्दिनँ यहाँ। जान्छु भने हिँड, भगवान्को भजन गर्ने हो। हिँड्नुभयो। बिच बाटोमा भयङ्कर ठुलो जङ्गल थियो। बाटोमा स्वामीजी त निकै अगाडि अगाडि हिँड्नु हुँदो रहेछ नि, महाराजजी स्वामीजी भइसक्नु भएको थियो त्यति बेला, अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो, माताजी पछाडि पछाडि। अनि अलि पछाडि भएपछि डर लागेछ, एकछिन बिसाइ बक्सोस् न, मलाई साह्रै डर लाग्यो। पर्खिनुभयो स्वामीजीले, माताजी पुग्नुभयो, तिमीले के डर बोकेकी छौ, खै हेरौँ त तिम्रो झोला भन्नुभयो। डर त तिमीले बोकेरै ल्याएकी छौ कि क्या हो? झोला खोदाल्नुभयो स्वामीजीले। झोला खोदाल्दाखेरि एउटा सुनको ग्लास बोक्नु भएको रहेछ। अनि यो किन बोकेको? हजुरलाई चाहिँ प्यास लाग्ला पानी पिउन पर्छ भनेर। खै यता ल्याउ त। लिनुभयो स्वामीजीले। जङ्गल झाडीभित्र चाहिँ आफ्नो शक्तिले भ्याएसम्म कसेर फालिदिनु भयो। अनि भन्नुहुन्छ, ल तिम्रो डर भाग्यो, अब यही कसैले लुटेर लैजालान् कि भनेर डर थियो होला, डर फालिदिएँ हिँड मसँग, अब डर छैन रे। सत्याञ्जलौ किम पुरुधान्य पात्र, किन चाहिएको छ त? कुरेश स्वामीजीको कथा हो यो। उहाँकी माता हुनुहुन्थ्यो, पत्नी, उहाँको सम्बन्ध। त्यस्तै सन्तको लागि, उच्चकोटिको साधकको लागि दिग्बलकलादौ सति किम दुकुलैः, बल्कल वस्त्रहरू छन् अथवा चिराणी किम पथि न सन्ति दिशन्ति वीक्ष्य नैवाङ्घ्रिपा परभृत पसरितोप्यशुष्य। यसरी वैराग्यको परिदर्शन गराउँदै भगवानको ध्यान गर्ने बताउँदै हुनुहुन्छ। भगवानको ध्यानको स्वरूप धेरै प्रकारको छ। कसैले आफ्नो हृदयमा नै परमात्मालाई चतुर्भुजको रूपमा ध्यान गर्नुहुन्छ। शङ्ख चक्र गदा पद्म धारण गर्नेवाला, प्रसन्न वक्त्रवाला, कमल जस्ता दिव्य नयनवाला, कदम्ब किञ्जलका पिसङ्ग वाससा, कदम्बको किञ्जलका जस्तो दिव्य चमचम चम्किने पीताम्बर जसले लगाउनु भएको छ। लसन महारत्न हिरण्मयाङ्गदम स्फुरन महारत्न किरीट कुण्डल उन्निद्र हृत्पङ्कज कर्णिकाल, यस्तो दिव्य प्रभु परमात्माको हृदयमा नै ध्यान गर्नुपर्दछ। योगेश्वर स्थापित पाद पल्लवम, जो योगेश्वरहरूले आफ्नो हृदयमा स्थापना गर्नुभएको छ दिव्य युगल चरण जसका, त्यस्ता प्रभु परमात्माको ध्यान गर्ने, जसले वक्षस्थलमा श्री लक्ष्मणम, श्रीवत्स चिन्हलाई श्री लक्ष्मणम, लक्ष्मण शब्दको अर्थ चिन्ह, लक्ष्मण चिन्हम लक्ष्म च लक्षणम, लक्ष्म पनि लक्षण पनि दुइटै चिन्हको नाम हो। त्यसरी दिव्य परमात्माको ध्यान गर्नुपर्दछ। कौस्तुभ रत्न कन्धरम, कौस्तुभमणि, कौस्तुभमणि भन्छौँ हामीहरू। सम्पूर्ण जीव तत्त्वलाई नै भगवान्ले कौस्तुभमणिको रूपमा लगाउनुहुन्छ। त्यसकारण परमात्मा स्वयं धागो बनेर सम्पूर्ण जीव राशिलाई त्यसमा मणिको रूपमा उनेर भगवान्ले लगाउनुहुन्छ। सूत्रे मणिगणा इव, जीवहरू त्यही भागवत सूत्रमा मणिगण जस्तो अभिन्न रूपले रहन्छन्। परमात्माभन्दा त्यही भएर परमात्मा र जीवात्माको ऐक्यता भनेर शास्त्रले बताएको पाइन्छ। ऐक्यता भन्नाले एउटै हो। जसरी शरीर र आत्मा दुईटा हो, तर दुईटा हामी देख्न सक्दैनौँ, एउटैको हामी अनुभूति गर्दछौँ जस्तै, त्यस्तै परमात्मा र जीवात्मा पनि अन्तर्यामीतया परमात्मा विराजमान हुनुभएकोले ऐक्यताको भान हुन्छ। दुईटा भएर पनि एउटै हो, एउटा भएर पनि दुईटा हो। त यो दिव्य वस्तु परमात्माले जीवतत्वलाई कौस्तुभमणिको रूपमा धारणा गर्नुहुन्छ। श्रीवत्स लक्ष्मणम श्रीलक्ष्मणम कौस्तुभ रत्नकन्दर अम्लान लक्ष्म्या वनमालया अर्चितम। दिव्य वनमाला कहिले ओइलिँदैन परमात्माको। त्यस्ता भगवानको एक एक अङ्गको ध्यान गर्ने र एकैक सुङ्गानी ध्यान भावे पदादि यावत् हस्तम गदावृत चरणतलदेखि मुखारविन्दसम्म भगवानको एक एक अवयवको ध्यान गर्ने। मुक्तिको साधन भनेकै त्यही हो। अब यसरी ध्यान गर्दै गर्दै नाभ्याम स्थितम हृदय हृदय तस्मात् उदान गत्योरसितम नैमुनि। अब बिस्तारै बिस्तारै कुण्डलिनी जागरणको प्रवृत्तिद्वारा हृदयाकाशबाट अर्थात् यी षट चक्रको चिन्तन गर्दै एक एक चक्रमा अघि बढ्दै बढ्दै कुण्डलिनीको माध्यम अर्थात् हामी सुषुम्ना नाडी भन्छौँ, सुषुम्नाको माध्यमबाट आत्मतत्त्वलाई भगवत धाममा लैजाने कोसिस गर्नुपर्दछ। मन स्वबुद्ध्या मलया नियम्य क्षेत्रज्ञ एतन्येतमात्मनि आत्मानम आत्मन्यवधुर्धीरो लब्धोपशान्तिर्विरमेत कृत्यात्। आत्मनि आत्मानम, आत्मा भनेको जीवात्मालाई, आत्मानम भनेको परमात्मामा लगाइसकेर परमात्मामा एकत्व बनाइसकेर तत्र कः शोक को मोह एकत्वम अनुपश्यतः, ईशावास्य उपनिषदले भनेको। यसरी ऐकत्वको स्मरण गराइसकेपछि विरमेत कृत्यात, अनि संसारका नाना विधि कर्म मैले यो गरेको छैन, ऊ गरेको छैन, त्यो गरेको छैन, यो गर्न भ्याएको छैन, सबैलाई तिलाञ्जली दिए पुग्छ। जरुरी छैन अरू कर्मको, अरू कामको। परमात्मासँग यसरी ऐक्यत्वको अनुसन्धान गर्ने। परमात्मासँग पुगिसके नयत्र कालो निमिषाम परप्रभु, जहाँ काल पनि समर्थ हुँदैन अरे। यत् कालात् अपचेलिमां सुरपुरीं यद्गच्छतो दुर्गति, जहाँ गएर दुर्गति हुँदैन। कालात् अपचेलिमम अरे, कालम वै पचते तत्र न कालस्तत्र वै प्रभु, जहाँ चाहिँ काल नै पाक्दछ अरे, समय नै पाक्दछ, समयले आफ्नो प्रभाव देखाउन सक्दैन। परमात्माको दिव्य धाम त्यो हो। त त्यहाँ जानको लागि परमात्मा न यत्र कालो, परमात्माको अगाडि समयको कुनै प्रभाव पर्दैन। यहाँहरूले थाहा पाउनुभएकै होला, कथा सुन्नुभएकै छ। दशम स्कन्धमा भगवान्ले ब्रह्माजीको रात्रि पर्यन्त एकै क्षणमा बिताइदिनु भयो, एक क्षण जस्तो अनुभव भयो गोपिनीहरूलाई। भरे सुखदेव स्वामीजी हुनुहुन्छ ब्रह्मरात्र उपावृत्ते, ब्रह्मरात्रिसम्म समाप्त भएको थियो त्यति बेला। ब्रह्माजीको एक रात्रि हुनलाई कति हजारौँ हजार हाम्रा वर्षहरू बिते, लाखौँ लाख वर्षहरू बिते, हजारौँ वर्ष बित्दा त ब्रह्माजीको दिन हुन्छ बल्ल, हजारौँ मन्वन्तर बित्दा। त्यस्तो ब्रह्माजीको एक रात पर्यन्त त भगवान् एकैछिन जस्तो देखाइदिनु भयो। भन्नाको मतलब भगवान्को अगाडि समयको प्रभाव रहँदैन। रात्रिको 12 बजेको समय थियो, चन्द्रमालाई तिमी त्यहीँ बसिराख है भनेपछि चन्द्रमाको गति रोकियो, समयको गति रोकियो, कालको गति रोकियो, जस्ताको तस्तै भयो, कुनै परिणाम आएन, एकै भयो परमात्माको अगाडि। भने नयत्र कालो अनिमिषाम्बर प्रभु कुतोर्नु देवा जगताम यही शिरे। यसरी जो दिव्य परमात्माको साथमा गएपछि परम पदम वैष्णव मामनन्ति यन्नेति नेति तदोषदृक्षवः। त्यो परमात्माको स्थानमा जानका लागि स्वपार्श्वना पीठ्य गुदम ततो नीलम यसरी बस्ने हो। जुन हामीहरू आसन भनिन्छ, आसन धेरै प्रकारका हुन्छन्, त यो आसनमा बस्ने अनि आत्मालाई ऊर्ध्व नयन लिएर जाने। ततोनुसन्धा धिया मनसी सताल मुनम सनकेर त अलिअलि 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 गर्दै गर्दै तालुसम्म जीव तत्त्वलाई लिएर जाने। फेरि भ्रुकुटीमा नै ध्यान गर्ने, गर्दै गर्दै यहाँबाट दिव्य प्रयाण गर्ने मार्ग पनि यहाँ बताइन्छ। यदि प्रयासन नृप पारमेष्ठ्यम, यदि तिमीलाई पारमेष्ठ्य पद अर्थात् ब्रह्मलोक पर्यन्त का अनन्त विध सुखहरूलाई भोग्ने इच्छा छ भने, देवलोकका सुखहरूलाई भोग्ने इच्छा छ र ब्रह्मलोक पर्यन्तका सुखको आनन्दको भोग गरेर फर्केर फेरि यहाँ आउने हो भने त वैहायसानम यद विहारम अष्टाधिपत्यम, अष्टलोकको अधिपति बन्ने इच्छा छ भने सहैव गच्छेत मन सेन्द्रियैश्च, मनका साथमा इन्द्रियको साथमा जुन षोडश विकारको आत्मतत्त्व भन्छौँ हामी, ती षोडश विकारको साथमा सूक्ष्म शरीरको साथमा नै ब्रह्मलोक पर्यन्तको यात्रा तय हुन्छ, यो बताइन्छ यो 22वां श्लोकले। यसैलाई क्रम सद्य मुक्तिको वर्णन भनेर बताउनुहुन्छ। यसलाई धूम मार्गको वर्णन पनि भनिन्छ। अर्थात् यसरी जुन मिल्दैन त्यहाँ टाढा हुन्छ। देवलोकसम्म जानको लागि ब्रह्माण्डभित्रका देवताहरूको स्थानमा प्रयाण गर्नको लागि कर्म गरेको हुनुपर्दछ। कर्मको प्रभावद्वारा, यज्ञ यागादिको प्रभावद्वारा त्यहाँ जाइने हुनाले यज्ञ यागादिमा बाट गएको मार्गलाई, जाने मार्गलाई धूम मार्ग भनेर वेदले बताउँदछ। यदि प्रयासन पारमेष्टम मयासनमुत विहारम अष्टाधिपत्यम सन्निवाए सहैव गच्छेत मनसेन्द्रियैश्च। यसरी योगेश्वरहरूले प्राप्त गर्न नसक्ने गतिलाई त्यस्ता व्यक्तिहरूले जान सक्दछन्। विद्याद्वारा, तपस्याद्वारा, योगद्वारा, समाधिद्वारा त्यहाँ पुगिन्छ। अथवा अर्को मार्ग चाहन्छौ तिमीले, क्रममुक्तिको वर्णन पनि भनिन्छ यसलाई। तत्तत् स्थान भएर जाने हुनाले क्रममुक्ति पनि भनिन्छ। यसलाई अर्चिरादि गति पनि भनिन्छ। अर्चिरादि गति यस कारणले भनिन्छ, सुरुमा नै भनिन्छ यो मार्गबाट जाने हुने वैश्वानरानाम वैश्वानरम याति विहाय सागतः। आकाश मार्गबाट जाँदै जाँदै पहिले वैश्वानर गति पुग्दछ। वैश्वानर भनेको अग्नि तत्त्व हो। अग्नि भन्नु र अर्ची भन्नु पर्यायवाची शब्द भएकोले अर्चिलोक भन्नु नै अग्निलोक हो। त्यसकारण वैश्वानरम याति विहाय सागत, कुन मार्गबाट जाइन्छ त त्यो अर्चिरादि मार्ग भन्दा सुषुम्नया ब्रह्मपथेन शोचिषा, सुषुम्ना मार्गद्वारा नै जानुपर्दछ। यसरी सुषुम्ना मार्गद्वारा अर्चिरादि हुँदै अग्निलोक, दिनको अभिमानी देवताको लोक, यसै गरी शुक्ल पक्षका अभिमानी देवताको लोक, छवटा उत्तरायणको अभिमानी देवताको लोक, संवत्सरको अभिमानी देवताको लोक, वरुणको अभिमानी देवताको लोक गर्दै गर्दै यो 13वटा ठाउँ, 12वटा ठाउँ भनिन्छ। त्रियुग युग पथारोहण लम्ब सूत्रमा हामी अनुसन्धान गर्दछौँ। त्रियुग युग पथारोहण, त्रि भनेको तिनको, युग भनेको छको पनि, युग भनेको 12, 12 स्थान विश्राम स्थलहरू हुन्छन्। यो प्रकृति मण्डलभित्र यी 12वटा विश्राम स्थल हुँदै जाने स्थानलाई नै अर्चिरादि घटी भनिन्छ। यसै गरी सीमान्त सिन्ध्वाप्लुत त्यो 13वां विश्राम स्थल हो, जसलाई हामी दिव्य विरजा नदी भन्छौँ। त्यस पारी गएर दिव्य वैकुण्ठमा पनि 3टा विश्राम स्थल, विरजा नदी सहित 4वटा, यताका 12 12 र उताको 4 गर्दा 16वटा विश्राम स्थल भएर दिव्य गोपुरलाई अतिक्रमण गर्दै दिव्य मणिमय मण्डप। अब यहाँ मणिमय मण्डप भन्दा कोही छक्क पर्नुहुन्छ होला, वैकुण्ठ भनेको के हो भन्नु होला। वैकुण्ठ भनेको आमोद प्रमोद सम्मोद मणिमय गोलोक साकेत अनेक नाम छन् वैकुण्ठका। यहाँ कसैले पनि तर्क वितर्क गर्नु पर्दैन। मैले कहिले काहीँ कताकति सुन्ने गरेको छु, त्यो लोक तल छ, यो लोक माथि छ, यो लोक तल छ, त्यो लोक माथि छ। प्रकृति मण्डलमा भएका लोकहरू तल माथि छन्, यो शास्त्रले बताउँदछ।
नाना प्रकारका महात्म्यहरूमा यी वर्णनहरू आउँछन्। यहाँहरूले सुन्नुभएको पनि होला पुरुषोत्तम महात्म्य आदिमा। पुरुषोत्तम नाम गरेको वस्तु विष्णुको शरणमा पर्छ। भगवान विष्णुले पनि भगवान श्रीकृष्णको साथमा पुर्याउँदा धेरै माथि लैजानु भएको थियो। त्यसकारण गोलोक चाहिँ धेरै माथि छ विष्णुलोकभन्दा भन्ने पनि चलन छ। प्रकृति मण्डलको त्यो विष्णुलोक भनेको रमा वैकुण्ठ जसलाई हामी भन्छौँ, त्यो स्थानको वर्णन हो। प्रकृति मण्डलमा तल माथि केही होला, तर जुन अप्राकृतिक दिव्य परमधाम जसलाई हामी चिन्मय गोलोक धाम भनौँ अथवा वैकुण्ठ धाम भनौँ, बिरजाभन्दा पारीको कथा गर्नुहुन्छ भने बृहद ब्रह्म संहिता भन्ने ग्रन्थ यहाँहरूले हेर्नुहोला, सुन्नुहोला, पढ्नु नजान्नेले पनि सुन्नुहोला, किनकि त्यसमा टीका छैन, खालि संस्कृतमा मात्रै छ। र त्यो बृहद ब्रह्म संहितामा प्रष्ट लेखिएको छ, बिरजादेखि पारी गइसकेपछि यसरी सर्कल हुन्छ, वरिपरि स्थानहरू हुन्छन् त्यहाँ भगवानका। भगवान श्याम सुन्दर श्रीकृष्णका उपासकहरू गोलोक धाममा जानुहुन्छ त्यतै। त्यस्तै भगवान रामचन्द्रका उपासकहरू चाहिँ त्यतै साकेत धाममा जानुहुन्छ। भगवान श्रीमन नारायणको उपासना गर्नेवाला मणिमय मण्डपमा जानुहुन्छ। यसरी चाहिँ त्यो अर्थमा यसरी बताइएको छ। त्यहाँ कुनै पक्षपात मैले देखेको छैन र पक्षपात हुँदैन पनि, यहाँहरूले त्यो भ्रम नपाल्नुहोला। त यस्तो त्यो दिव्य धाम वैकुण्ठ धाम सुषुम्ना मार्गद्वारा जो जाइन्छ, त्यो जाने मार्गलाई नै हामीहरूले अर्चिरादि मार्ग भनेको हो। सुखदेव स्वामीजी भन्नुहुन्छ, एते श्रुतिते नृपवेद गीते। महाराज, यी दुईटै मार्ग वेदले बताएका हुन्, मैले मेरो कपोल कल्पित होइन है भन्नुहुन्छ। कहाँ बताइयो वेदले? ये चे मे ग्राम्ये श्रद्धा अरण्ये त श्रद्धां तप इत्युपासते ते अर्चिसम अभिसम्भवन्ति। अरण्य श्रद्धां तप इत्युपासते। अरे अरण्य भनेको जङ्गलमा गएर जसले तपस्या गर्दछन्। अब यहाँ अलिकति बुझ्ने कुरा है त, जङ्गलमा गएर तपस्या गर्नेवाला व्यक्तिले मात्रै त्यो दिव्य वैकुण्ठ धाममा पो जान पाउने रहेछन्, हामी त घरैमा छौँ होइन। जङ्गल भनेको सन्यास आश्रम भएका व्यक्तिहरूले अथवा वानप्रस्थीहरूले सेवन गर्ने स्थान हो। त्यसकारण हामीहरू जो जति पनि वैष्णव बनेका छौँ नि, वैष्णव बनेका छौँ, वैष्णव बन्नुको तात्पर्य नै सन्यास आश्रममा जाने हो कर्मद्वारा, कर्म सन्यास भनिन्छ। त्यसकारण जब वैष्णव भइयो, वैष्णव भइसकेपछि मेरो लागि मैले मेरो कल्याणको निमित्त भनेर मैले केही गर्ने काम बाँकी छैन अरे। तेषां राजन सर्वयज्ञ समाप्ताः विदुः कृष्णं तत्त्वतो ये पुराणाः, जसले भगवत तत्त्वलाई, कृष्ण तत्त्वलाई राम्ररी जानु, ब्रह्म तत्त्वलाई राम्ररी जानु, ब्रह्मज्ञान सम्पन्न बन्यो, तेषां राजन सर्वयज्ञ समाप्ता सकिए। त्यसलाई भनेको सन्यासी, त्यसलाई भनेको जङ्गली, त्यो यो जङ्गलमा पुगेको। अर्थात् वैष्णव बनिसकेपछि म जङ्गलमै छु भन्ने अनुभव गर्नुपर्दछ। त्यसकारण ये चाहिँ मे अरण्य श्रद्धां तप इत्युपासते ते अर्चिसम अभिसम्भवन्ति उपनिषदले भन्छ। अर्चिरादि मार्गद्वारा त्यो जान्छ। अर्को मार्ग हो धूम मार्ग। अथ य इमे ग्रामे इष्टापूर्ते दत्तमिति उपासते ते धूमम अभिसम्भवन्ति। त्यो धूम मार्गको वर्णन हो। यज्ञ याग आदि इष्टापूर्त जस्ता कर्महरू गरेर त्यसैलाई नै साधन मानेर जो स्वर्गलोक जाने चाहना गर्दछन् तिनीहरू धूम मार्गबाट जान्छन्। त्यसकारण एते श्रुति ते नृप वेद गीते, यी दुईटै मार्ग चाहिँ वेदले यसरी बताएका मार्ग हुन्। तिमीले सोध्यौ त्वया विपृष्टे च सनातने च, दुईटै मार्ग सनातन हुन्, वेद मार्ग हुन् दुईटै। ये वै पुरा ब्रह्मणा पृष्ठा रातु भगवान वासुदेवः। जुन मार्ग जान्नका लागि नै ब्रह्माजीले पहिले भगवान वासुदेवको आराधना गर्नुभएको थियो, भगवान नारायणले यो कुरोलाई बताइदिनु भन्नुभएको थियो। त्यसकारण योभन्दा अर्को मार्ग छैन अरे। न ह्यतोऽन्य शिवः पन्था विशतः संसृता विह। यो संसारमा जन्मेका व्यक्तिको लागि मुक्तिको साधन योभन्दा उत्कृष्ट अर्को कुनै पनि मार्गै छैन बताइयो। अब अगाडि धेरै कुरो त मैले बताइसकेँ, तर यिनलाई संसारबाट वैराग्य पो भएको छैन कि संसारको विषयको चाहना पो छ कि भन्ने नाना प्रकारका विषयहरूमा फेरि प्रवेश गर्दै हुनुहुन्छ। ब्रह्मवर्चस कामस्तु यत ब्रह्मणस्पति, तत्तत् वस्तुको प्राप्तिको चाहना छ भने तत्तत् देवताको आराधना गर भनेर फेरि लगाइदिनुहुन्छ। अन्तिममा गएर अकाम सर्वकाम व मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। कुनै वस्तुको चाहना छैन अथवा सम्पूर्ण वस्तुको चाहना छ अथवा मोक्षको चाहना छ भने भगवान श्री हरिकै आराधना गर भनिदिनु भयो। गुरुदेव मलाई त्यति भए पुग्छ, अरू चाहिँदैन भनिसकेपछि अगाडि धेरै कुरोहरू बताउनुहुन्छ, धेरै प्रश्नहरू पनि गर्नुहुन्छ। यही प्रश्न र उत्तरको विषयमा चाहिँ नारदजीको र ब्रह्माजीको संवाद ल्याएर यहाँ बताउनुहुन्छ। नारद र ब्रह्माजीको संवाद। सर्वम हेत भगवान वेद भूत भव्य भूत प्रभु करामलकोद विश्वम विज्ञानावसितम दव। तपाईको लागि यो सारा चराचर जगतको सम्पूर्ण वस्तु नै करामलकवत छ, सबै कुरो जान्नुहुन्छ। अझै पनि तपाईँ तपस्या गरेर बस्नुहुन्छ, कसको ध्यान गर्नुहुन्छ पिताश्री भनेर नारदजीले सोध्दै हुनुहुन्छ ब्रह्माजीलाई। ब्रह्माजी भन्नुहुन्छ, तिमीले पनि मलाई जगद्गुरुकै संज्ञा दिन्छौ है नारद, तिमीलाई अझै थाहा छैन, जसको मायाले मोहित भएको बुद्धि छ जसको, त्यस्ता व्यक्तिले नै यस्ता शब्द प्रयोग गर्दछन्। तस्मै नमो भगवते वासुदेवाय धीमहि यन्मायया दुर्जयया मां ब्रुवन्ति जगद्गुरुं। भगवानको मायालाई जित्न नसकेर मैलाई जगद्गुरु बनाइदिए। अब भाव त ब्रह्माजी भन्दै हुनुहुन्छ, यो जगद्गुरु भन्ने वस्तु त बडा विचित्रको रहेछ। राधे राधे। सद्गुरुदेव भगवानको यहाँ यन्माया दुर्जया मां ब्रुवन्ति जगद्गुरुं, जसको माया दुर्जय छ जित्न नसकेर मैलाई नै जगद्गुरु पो भन्दछन् सबैले, ब्रह्माजी भन्नुहुन्छ। त जगद्गुरु तत्त्व चाहिँ कुन रहेछ त संसारमा? जगद्गुरु भनेको कृष्णम वन्दे जगद्गुरुम, भगवान श्याम सुन्दर श्री कृष्ण एक मात्र दुनियाँको जगद्गुरु हुनुहुन्छ। भगवान बाहेक कोही पनि जगद्गुरु छैन अरे। ब्रह्माजी पनि आफैलाई जगद्गुरु मान्न तयार हुनुहुन्न। यसरी नारदजीलाई दिव्य उपदेश गर्न लाग्नुहुन्छ। सृष्टिको प्रकरण ल्याएर महत्त्वको उत्पत्ति, अहङ्कारको उत्पत्ति, सात्विक राजस तामस इन्द्रियहरूको उत्पत्ति, त्रिविध गुणहरूको उत्पत्ति, जसबाट चाहिँ इन्द्रियहरूको उत्पत्ति गर्दै गर्दै परमात्माले विशाल अण्डको सृष्टि गर्नुभयो। हजारौँ वर्षसम्म अण्ड यो जलमा मग्न बनेर रह्यो। पछि गएर यही ब्रह्माण्डलाई नि भगवानले आफ्नो शरीरको कल्पना गर्नुहुन्छ, आफ्नो विग्रहको दिव्य कल्पना गर्नुहुन्छ। त्यसकारण यो चराचर जगत नै भगवान्मय छ, भगवान नै जगतको रूपमा परिणत हुनुभएको छ। म भने पनि, ब्रह्मा भने पनि, शिव भने पनि, सनत कुमार भने पनि सबै परमात्माकै अङ्ग प्रत्यङ्ग हौँ। यसरी ब्रह्माजीले नारदजीले दिव्य उपदेश गर्नुभयो। अगाडि गएर 24 प्रकारका भगवानका अवतार हुन्छन्। त्यो 24 प्रकारकै अवतारको यहाँ संक्षिप्त रूपमा वर्णन गरेर सुनाउनुहुन्छ। अगाडि गएर 8औं अध्यायमा विविध प्रकारका प्रश्नहरू शुकदेव स्वामीलाई राजा परीक्षितले गर्नुहुन्छ। शुकदेव स्वामीजी भगवानको दिव्य स्वरूपको ध्यान गरेर कथा बताउन लाग्नुहुन्छ। 9औं अध्यायमा गएर जसलाई चतुश्लोकी भागवत भनिन्छ, चतुश्लोकी भागवतको वर्णन। ज्ञानं परमगुह्यं मे यद्विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया यावानहं यथा भावो यद्रूप गुणकर्मकः। ज्ञानं परमगुह्यं मे, मेरो ज्ञान बडा गोपनीय छ, जान्न सकिँदैन, विज्ञानले युक्त भएको यो दिव्य रहस्य छ, त्यो म बताउँदछु सुन। के हो त यो भन्दा यो जगत कसरी भयो, जगतभन्दा पहिला के थियो भन्दा सूक्ष्म चिदचित विशिष्ट ब्रह्म पहिला थियो। त्यही सूक्ष्म चिदचित विशिष्ट ब्रह्म नै जगतको रूपमा स्थूल चिदचित विशिष्ट बन्यो।
त्यति मात्रै फरक हो। अहमेवासमेवाग्रे नान्य सदसत्परम। सत र असत देखि बाहिर अर्को तत्त्व नै के छ त? त्यसैमा म पनि छु। भगवान भन्दै हुनुहुन्छ सत असत परम अथवा सत असत परश्च सदसत परम। सत तत्त्व भनेको जीव तत्त्व, असत तत्त्व प्रकृति तत्त्व, परम भनेको परतत्त्व, त्योभन्दा माथिको म। यो तिनवटा त्रिवृत्त हो। अहमेव आसम अग्रे, यो जगत हुनुभन्दा पहिला म मात्रै थिएँ अरे, यो प्रपञ्च केही पनि थिएन। थिएन भने कहाँबाट आयो त? भगवान्ले बनाएको बनाएको पनि होइन अरे, भगवान्ले निकालिदिएको हो। कहाँ थियो? प्रलयावस्थामा भगवान्ले यसलाई समेटेर हृदयमा राख्नु भएको थियो, सकिएको थिएन। यस्य ब्रह्म च क्षत्रं च उभे भवत ओदनः मृत्युर्यस्यावसेचनं कैथ वेद यत्र सः। कठोपनिषद यस्तो भन्छ। के भन्छ? यस्य ब्रह्म च क्षत्रं च। उपनिषदमा टीकाकारहरूले टीका लेखेको देखेँ मैले, ब्रह्म भनेर ब्राह्मण र क्षेत्र भन्दा क्षत्रिय अरे, ब्राह्मण क्षत्रिय दुवैलाई भगवान्ले पेटमा राख्नु भनेर लेखेको पनि देखेँ, तर यो अर्थ गलत हो। ब्रह्म भनेको जीव तत्त्व हो, क्षेत्र भनेको प्रकृति तत्त्व हो। क्षेत्र र क्षेत्रज्ञ शब्दले विभाजन गरेको पाइन्छ गीतामा पनि। क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं यत्तज् ज्ञानमतं मम, सायद एकादश अध्यायमा हो कि कुन अध्यायमा यो वर्णन आउँछ गीतामा? हजुर, 14औं अध्यायमा हो। मैले भोलि त्यो अध्याय यही भन्ने चाहिँ होइन। त क्षेत्र तत्त्व र क्षेत्रज्ञ तत्त्व, क्षेत्र भनेको यो जड प्रकृति हो, क्षेत्रज्ञ भनेको जीव हो। यस क्षेत्र ब्रह्म च क्षत्रम च, ब्रह्म भनेको जीव र क्षेत्र भनेको प्रकृति। उभे भवत ओदनम, भगवान्ले दुईटैलाई भोजन बनाउनुहुन्छ अरे। भोजन बनाउनुको लागि भोजनको साथमा सागहरू चटनीहरू पनि चाहिन्छ नि, दाल। त्यो चटनी दाल सागको रूपमा चाहिँ मृत्युलाई भगवान्ले चाहिँ मृत्युर्यस्य उपसेचनम, उपसेचन शब्दको प्रयोग गर्नुहुन्छ त्यहाँ उपनिषदमा। कैथा वेद यत्र सा, त्यस्तो परमात्माको स्वरूपले कसले बुझ्न सक्दछ अरे? इत्थम हुनुपर्ने इत्था भएर त्यहाँ वेदमा व्याकरणको नियम लाग्दैन अरे। इत्थम भूत लक्षणै व्याकरणको सूत्रले त इत्थम भन्नु पर्थ्यो, तर इत्था नै पढिदिनु भयो। भने वेदले जे पढेको छ ती शब्दलाई सिद्ध गर्नका लागि व्याकरणले वैदिक प्रकरण पढ्नु पर्यो। वैदिक प्रकरण छुट्टै पढेर व्याकरणले ती शब्दलाई सिद्ध गर्न खोज्यो, कति सके जति, नसकेको छोडिदियो। जे छ त्यही छ, तर त्यो अशुद्ध होइन, शुद्ध नै हो। र वेदलाई अशुद्ध मानिँदैन, अक्षरशः वेदलाई सत्य मानिन्छ। यसरी वेद भनेर हामीले इखेत्वादेखि खम ब्रह्मको 40 अध्यायलाई मात्रै वेद सम्झेका छौँ। यो त हाम्रो यजुर्वेदको शुक्ल यजुर्वेदको है, तैपनि शुक्ल यजुर्वेद कृष्ण यजुर्वेद दुइटै छन्। शुक्ल यजुर्वेदको माध्यान्दिनीय शाखा एउटा शाखा हो। मध्य दिनमा याज्ञवल्क्यले सूर्य नारायणबाट प्राप्त गरेको हुनाले सूर्य नारायणले पनि घोडाको रूप धारण गरेर चाहिँ बताउनु भएको हुनाले घोडालाई बाजी भनिन्छ। बाजीको रूप धारण गरेर बताउनु भएको हुनाले वाजसनेय संहिता पनि भनिन्छ। मध्य दिनमा उपदेश गर्नुभएको हुनाले माध्यन्दिनीय शाखा पनि यसलाई भनिन्छ। त्यही माध्यन्दिनीय शाखी हामी भएकोले हामी त्यही अध्ययन गर्दछौँ। त्यसको तात्पर्य के त भन्दा हामीले जे जे जति जति कर्म गर्दछौँ त्यो कर्म गर्दा शुक्ल यजुर्वेदको माध्यन्दिनीय शाखाले बताए अनुसार र आफ्नो गृहसूत्र पारस्कर गृहसूत्रले बताए अनुसार शाखा र सूत्र भन्छौँ हामी। क्या हो शाखा सूत्र भनेको? के हो के हो थाहै छैन अरे क्या। शाखा भनेको माध्यन्दिनीय शाखा, सूत्र भनेको पारस्कर गृहसूत्र। पारस्कर गृहसूत्र रूपी ग्रन्थले बताए अनुसार र माध्यन्दिनीय शाखा वेद पुरुषले बताए अनुसार हामी कर्म गर्ने हुनाले हामीलाई माध्यन्दिनीय साखी भनिन्छ। तर हामी सबै पनि त्यो शाखाका नहुन पनि सक्छौँ। गोत्र अनुसार शाखा भिन्दै भिन्दै पनि हुन सक्दछन् र प्रत्येक शाखाको सूत्रहरू भिन्दै हुन्छन्। सूत्र अनुसार कर्म गर्ने विधिहरू अलग अलग हुन्छन्। र फलानाले चाहिँ यस्तो गर्दो रहेछ, यसले चाहिँ जानेन भन्न पनि मिल्दैन। कुन शाखा कुन सूत्र अनुसार उसले यज्ञ गर्दैछ त्यो बुझ्नुपर्ने हुन्छ है त। कर्मको स्वरूप त्यस्ता त्यस्ता हुन्छन्। त यो अहम एव आसम एव अग्रेबाट मैले चाहिँ केही भन्दा भन्दै वेदको तर्फ मैले लिएर गएँ। परमात्माले जीव तत्त्व र प्रकृति तत्त्वलाई हृदयमा समाहित गर्नुभएको थियो। त्यति बेला म मात्रै त थिइनँ, अरू को थियो त, केही देखिँदैन थियो। परमात्माको हृदयमा सारा चराचर जगत टम्म भएर अट्टाएको थियो। त्यति बेला हाम्रा भक्तहरू के भनेर गाउनुहुन्थ्यो? प्रलयकालको अन्त्यमा कस्तो थियो जगत, व्यापक ब्रह्म त्यो बेला एक्लै थियो भगत। हो कि होइन? एक्लै त हुनुहुन्थ्यो नि। त्यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। कसरी हुनुहुन्थ्यो त्यो त्यति बेला? जीव तत्त्व पनि थियो, प्रकृति तत्त्व पनि थियो, तर त्यसले खाइहाल्नु भित्र छ। हामीले भोजन गरेका छौँ, म भोजनसँग छु भन्न मिल्थ्यो र? म मात्रै छु नि एक्लै यहाँ। छन त मसँग धेरै थोक छ, माला पनि छ, वस्त्र पनि छ, चस्मा पनि छ, मसँगै छ नि, तर म एक्लै त हुँ नि, होइन? त्यस्तै परमात्मासँग जीव तत्त्व पनि छ, प्रकृति तत्त्व पनि छ छन चाहिँ, तर परमात्मा एक्लै देखिनुहुन्छ, देखिँदैन अर्थको स्वरूप। त्यति बेला परमात्मा गर्भजलमा शयन गर्नुभएको थियो। त्यति बेलै जलशाही विष्णुको नाभिबाट कमल भयो, त्यही कमलको थुङ्गामा ब्रह्माजीको जन्म भयो हामी भन्छौँ नि। यसरी फेरि सृष्टि सुरु भएको त हो नि। त्यसो कारण भगवान् अहम एव आसम अग्रे, म मात्रै थिएँ एक्लो, कोही थिएन, केही थिएन चराचर जगतमा। अब यहाँ यसरी पनि जान्न सकिन्छ हजुरले, हामीले सुनारेकोमा गएर सुन किनेर लिएर आउँछौँ नि, सुनको एउटा बिस्किट किनेर लिएर आउने हो भने के किनेर ल्याएको भने सुन किनेर ल्याएको भन्छौँ, हो कि होइन? अब त्यो सुनलाई घरमा लगेर त्यो गहना बनाउनेलाई बोलाएर ल्याएर बनाउन लाउने, अनि यो के लगाएको? ए तिल्लरी लगाएको होइन, मैले सिक्री लगाएको, मैले मारवाडी लगाएको, मैले त बाला लगाएको, चुरो लगाएको, शिरफुल लगाएको भन्छौँ कि भन्दैनौँ? लगाएको चाहिँ के हो त? सुन लगाएको हो नि। सुन हो कि होइन? पहिला सुनै थियो, तपाईँले लाउँदा नि सुनै छ, तर अर्थकै अर्थकै छ। भन्न चाहिँ अर्थकै भन्नुहुन्छ तपाईँ। तिल्लरी भन्छौँ, यो छड्के भन्छौँ, यो के भन्छौँ होइन, नाम अलग अलग। यो कर्णफुल अरे, यो चाहिँ के हो के हो, धेरै छ, म जान्दिनँ पनि त्यति। औँठी पनि हुन्छ त्यसमा होइन। त जे जे भने पनि हुने त सुनै हो नि। त्यस्तै पहिला एउटै म थिएँ त्यो सुनको ढिक्का जस्तो, डल्लो जस्तो, त्यसबाट यो सारा जगत सृष्टि गरिदिएँ मैले। अनि सृष्टि गरेपछि त्यो देउता भयो, त्यो मान्छे भयो, त्यो गाई भयो, त्यो पशु भयो, किरो भयो, फट्याङ्ग्रो भयो, सुँगुर भयो, कुकुर भयो, रुख भयो, वृक्ष भयो, नदी भयो, पहाड भयो, पर्वत भयो, अलग अलग भयो, अलग अलग सुनका गहना भयो जस्तो। पछि तपाईँलाई चित्त बुझेन, यो त बिग्रियो, यता पनि बिग्रियो, उता पनि बिग्रियो, सबै लगेर कच्चा कुचुक पार्नु पर्यो। पार्नुहुन्छ नि, पारेको छ नि। कच्चा कुचुक पारेर के रहन्छ? सुन त रहन्छ। पहिला पनि सुनै थियो, लाउँदा पनि सुनै हो, तर अर्थकै भन्नुहुन्छ तपाईँ। अब पछि कच्चा कुचुक पारेपछि सुनै हो। त्यस्तै पहिला म थिएँ, भगवान् भन्दै हुनुहुन्छ, सृष्टि हुनुभन्दा पहिला म थिएँ। सृष्टि भइसकेपछि देवता मनुष्य आदि अलग अलग धेरै दुनियाँभरि विश्व ब्रह्माण्ड भयो। सृष्टि पछाडि फेरि त्यो सबै सकिन्छ, कच्चा कुचुक हुन्छ, मै हुन्छु। संहार गरेपछि भगवान्ले हृदयमा लिनुहुन्छ, म मात्रै बाँकी रहन्छु, यही कुरो बुझ तिमीले। पश्चात अहम यदि तच्च यो वशिष्येत सोस्म्यहम्। राम्रो दृष्टान्त यहाँ। ऋतेर्थम यत् प्रतीयत न प्रतीयत चात्मनि, जुन वस्तुलाई छोडेर अर्थ देखिँदै देखिँदैन परमात्मा बाहेक, त्यो तत्त्व म हुँ। यथा महान्ति भूतानि भूतै सुच्चापचे स्वनु। तर जति प्राणी छन् भएभरका सबै प्राणीमा म छु, सबै प्राणीमा म छु भगवान भन्दै हुनुहुन्छ। अनि कोसँग विरोध गर्ने? कसैले एक थप्पड लगायो भने नि अर्को गालो पनि थापिदिनु भन्नुहुन्थ्यो क्या महात्माहरूले। किन अरे? त्योसँग जाइ लाग्यो कसियो भनेदेखि बलशाली रहेछ, पड्काएको पड्काइ गर्छ। ल भइगयो त, मैले के बिराएछु लाउ न त भनेर अर्कातिर पनि थापिदियो भनेदेखि यो नरम भयो भने त छोडिदिन्छ, कुटाइ पनि त खाइँदैन नि, हो कि होइन? कसलाई कुटेर त्यसले?
त्यो पनि भगवानकै विभूति हो, म पनि भगवानकै विभूति हुँ। मेरो भित्र पनि भगवान हुन्छ, उसको भित्र पनि भगवान हुनुहुन्छ। तपाईँको भित्र आत्मा छ भनेदेखि तपाईँको आत्माको शरीर होइन यो, हो कि होइन? यो शरीर मेरो हो, मेरो शरीरमा दुईटा हात छन्, यो हातले यो हातलाई पड्कायो, यो हातले यो हातलाई पड्कायो, कसलाई दुख्यो? आफैलाई त दुख्ला नि, कसैलाई दुख्दैन नि। त्यस्तै परमात्माको शरीर हुने जम्मै परमात्माकै अङ्ग हुन्। एउटा परमात्माको अङ्ग अर्का परमात्माको अङ्गमा ठोकियो, के भयो त? अब हान्यो भने हान्यो, त्यसले बुद्धि पुर्याएन हान्यो, सम्झिनु पर्दछ क्या। त्यसकारण परमात्मा बाहेक अरू केही पनि छैन। तर यो कुरो बुझ्दैनन् र पो त भन्नुहुन्छ भगवान्, यो कुरो बुझ न, बुझिसकेपछि कोहीसँग द्वेष हुँदैन, कोहीसँग झगडा हुँदैन, ईर्ष्या हुँदैन, डाह हुँदैन। भूतेषु च अवचेषु प्रविष्टानि अप्रविष्टानि, म सबै प्राणीभित्र प्रवेश गरेर बसेको पनि छु, प्रवेश नगरिकन मेरो सत्ता छुट्टै पनि छ भगवान भन्दै हुनुहुन्छ। त्यसकारण भगवानलाई इदमित्थम तया निर्देश गर्न पनि सकिँदैन, भगवानलाई देश परिच्छेद्य, काल परिच्छेद्य, वस्तु परिच्छेद्य गर्न पनि सकिँदैन। देश परिच्छेद्य भनेको भगवान फलानु ठाउँमा मात्रै हुनुहुन्छ भन्न मिल्दैन, भगवान फलानु चिजमा मात्रै हुनुहुन्छ त मूर्तिमा मात्रै भगवान हुनुहुन्छ भन्न मिल्ला त? हामी मरि मरि मन्दिर जान्छौँ, मन्दिरमा चाहिँ भगवानको पूजा गर्छौँ, बाहिर निस्किसकेपछि साँडे पल्टिहाल्छौँ क्या। जहाँ जहाँ हिँड्दैछु सबै भगवान्कै मन्दिर हुने। मैले अघि भने जस्तो सबै भूत प्राणी भगवान्को मन्दिर त हुने, त्यहाँभित्र भगवानै हुनुहुन्छ, कोसँग द्वेष गर्नु? त्यो ब्रह्म ज्ञान भयो भनेदेखि त्यसले मन्दिर नगए पनि हुन्छ, पूजा नगरे पनि हुन्छ। स्मरण गर्ने पूजा नगरे हुन्छ भन्नाको तात्पर्य साधन रूपले पूजा नगरे हुन्छ, कर्तव्य रूपले त गर्नै पर्छ। भगवानको सेवा पूजा आराधना गर्नका लागि भगवानले हामीलाई उपकरण दिनुभएको हो, गरिएन भनेदेखि के अर्थ रह्यो त? गर्नै पर्ने हुन्छ। प्रविष्टानि अप्रविष्टानिमा प्रवेश पनि गर्दछु, अप्रवेश पनि गर्दछु, तथा तेसु न तेसु अहम, त तिनीहरूमा म छु तर म भित्र उनीहरू रहन सक्दैनन्। त यतावत् एव जिज्ञासम, तिमीले जान्ने कुरा भनेको यति त हो नि। दाउलो बाँड्दै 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 गाँठो पारिदिएको यति हो। यो कुरो जान्ने हो भनेदेखि 7-7 दिन भागवत फलाक्नै पर्दैन, सकियो। ब्रह्मज्ञान भयो, परिपूर्ण भयो, सर्वत्र परमात्मा हुनुहुन्छ, परमात्मामय सर्वत्र दर्शन गर्ने सकियो। यो दिव्य उपदेश गर्नुभयो चतुश्लोकी भागवतको। अनि अगाडि गएर 10औं अध्यायमा गएर अत्र सर्गो विसर्ग च स्थानं पोषणं हुतय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः। सर्गको विसर्गको स्थानको पोषणको हुतिको मन्वन्तरको ईशानुकथाको वर्णन, निरोधको वर्णन र मुक्तिको वर्णन अनि आश्रयको वर्णन भागवतमा छ। यो 10 प्रकारका लक्षण भागवतका यो बताइयो र द्वितीय स्कन्धको कथालाई हामीले समापन गऱ्यौँ। आज साह्रै ढिलो भयो है, समय पनि छैन। अब तृतीय स्कन्धलाई दिग्दर्शन गरौँ। तृतीय स्कन्धमा विदुरको र मैत्रेयको सङ्गम। जति बेला धृतराष्ट्रले आफ्ना दुष्ट पुत्रहरूको पक्ष लिएर पाण्डुपुत्रहरूलाई पक्षपात गरी दुःख दिए, त्यति बेला विदुरजीले छोडेर हिँड्नुभयो। महाभारतको कथा यो। स्वयं धनुर्द्वारी निधाय मायाम छोडिदिएर तपस्या गर्न जानुहुन्छ जङ्गलमा। जाँदाखेरि यमुनाजीको किनारमा पुग्नुहुन्छ। त्यहाँ महाभागवत उद्धवको दर्शन हुन्छ। उद्धवजीसँग धेरै कुराहरू सोध्नुहुन्छ। उद्धवजीलाई भगवान कृष्णले यह लीला समाप्त गरेर म वैकुण्ठ जाँदैछु, तिमी जाऊ गएर चाहिँ बद्रिकाश्रममा तपस्या गरेर बस भनेर उद्धवजीलाई विदा गरेर पठाइसकेको अवस्था थियो। त्यति बेला उद्धवसँग भेट हुन्छ विदुरजीको। भगवान्ले मलाई दिव्य भागवत कथा सुनाउनु भयो र मलाई बद्रिकाश्रममा पठाउनु भएको भन्नुभयो उद्धवजीले। त्यो भागवत कथा मलाई पनि सुनाइदिनुहोस् भनेर चाहिँ प्रार्थना गर्नुहुन्छ विदुरजी। उद्धवजीले भन्नुभयो त्यो भागवत कथा मलाई सुनाउँदाखेरि मैत्रेय पनि सँगै थिए। भगवान्ले मैत्रेयलाई आज्ञा गर्नुभएको छ, मेरो भक्त विदुरलाई तिमीले कथा सुनाउने भनेर। मलाई भगवान्को आज्ञा छैन, म त जान्छु भनेर उद्धवजी जानुभयो। रुँदै कराउँदै विदुरजी मैत्रेयको खोजी गर्दै हरिद्वारमा पुगेर मैत्रेयसँग भेट हुन्छ। अब मैत्रेयसँग गएर सम्पूर्ण भागवत कथा श्रवण गर्नुहुन्छ उहाँले। तत्पश्चात गएर चाहिँ धृतराष्ट्र गान्धारीलाई गार्हस्थ्य जीवनबाट वैराग्य बनाउँदै मोक्षको मार्ग बताउनुहुन्छ र परमधाममा प्रयाण गर्नुहुन्छ विदुरजी पनि। यो दिव्य प्रसङ्ग हो, विदुरको र मैत्रेयको जुन संवाद हो, यो विदुर मैत्रेय संवाद। र यसैमा अगाडि गएर सृष्टिको प्रकरण ल्याएर बताउनुहुन्छ उहाँहरूले। सृष्टिमा अघि मैले भने जस्तै ब्रह्माजीको जब भगवान्ले कमलको थुङ्गोबाट सृष्टि गरिदिनुहुन्छ, आफ्नो कारणको पत्ता लगाउनको लागि हजारौँ वर्षसम्म कमलको नालमा तल र माथि गर्दा पनि परब्रह्मको दर्शन पाउन सक्नु भएन। ब्रह्माजीले तपस्या गर्नुभयो, ब्रह्मा भगवान्ले दर्शन दिनुहुन्छ। अनि भगवान्ले दिव्य उपदेश दिइसकेपछि सृष्टि गर्नको लागि ब्रह्माजी सुरु गर्नुहुन्छ। सृष्टि गर्दै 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 मानव सृष्टि जब सुरु गर्नुहुन्छ, सनक सनन्दन सनातन सनत कुमार आदि उहाँहरूलाई सृष्टि गर्न आज्ञा गर्नुहुन्छ। उहाँहरूले चाहिँ अखण्ड ब्रह्मचर्यमा बस्ने उहाँहरूले निर्णय गर्नुभयो। ब्रह्माजीलाई अलिकति क्रोध आयो, ब्रह्माजीको क्रोधबाट शिवजीको उत्पत्ति हुन्छ। अब शिवजीले पनि नाना प्रकारका सृष्टिहरू गर्नुहुन्छ। शिवजीलाई तपस्या गर्न पठाइदिनु भयो ब्रह्माजीले। अब भृगु, वशिष्ठ, दक्ष, नारद, मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु जस्ता 10 प्रजापतिहरूको ब्रह्माजीले सृष्टि गर्नुभयो र यसैबाट अगाडि सृष्टि बढ्दछ। र यस सृष्टिको क्रममा ब्रह्माजीले सृष्टि गर्दै एउटी नारीको सृष्टि गर्नुभयो। ब्रह्माजी तिनको पछाडि दौडेर जाँदै हुनुहुन्थ्यो। ऋषिहरूले तपाईँले कुकर्म गर्नुभयो भनिदिनु भयो। ब्रह्माजीलाई त्यो शरीरप्रति जुगुप्सा पैदा भयो, मैले नगर्ने काम गरेँ भनेर ब्रह्माजीले त्यो शरीरलाई त्यागिदिनु भयो। जब ब्रह्माजीले शरीर त्यागिदिनु भयो, ब्रह्माजीको शरीर दुई भाग भयो। एउटा भागबाट पुरुषको उत्पत्ति, एउटा भागबाट नारीको उत्पत्ति हुन्छ। तिनै पुरुष स्वयं उत्पत्ति भएकोले यिनलाई स्वयंभू भनियो। मनु महाराज स्वयंभू मनु र नारीलाई शतरूपा। यिनै शतरूपा र मनुबाट अगाडि गएर मानव सृष्टि हुन्छ। अब यहाँहरूले हामी सबैले जान्ने कुरा हो, भन्दा अलिकति हुन त अप्ठ्यारो अप्ठ्यारो पनि पर्ला है, तर सत्य कुरो त्यही हो। मानवबाट मनुबाट सृष्टि भएको सन्तानलाई मानव सृष्टि, मनुका मनोह अपत्यम पुमान मानव, मनुका सन्तानलाई मानव भनिन्छ। त्यहाँभन्दा पहिला सृष्टि भएका जो ऋषिहरू हुनुहुन्थ्यो उहाँहरूलाई मानव भनिएन, उहाँहरूलाई देवता भनियो। त्यसकारण जति ब्राह्मणहरू हुनुहुन्छ, ब्राह्मणहरू सबै ऋषिको सन्तान भएकोले ब्राह्मण देवता, ब्राह्मण देवता, ब्राह्मण देवता भनेर अहिले पनि भन्न चाहिँ भनिन्छ, तर हामीहरू जान्दैनौँ किन भने हो अरे। त्यसकारण ब्राह्मणलाई मानव भन्ने होइन, मान्छे भन्ने होइन अरे। ब्राह्मण मान्छे होइन, देवता हो। त्यही भएर भूसुर भनिन्छ, पृथ्वीको सुर अरे, देवता अरे ब्राह्मण भनेको। आफैले आफ्नै महत्त्व आफै थाहा पाउँदैनौँ हामी, बडा विचित्रका छौँ। म को चिन्दैनौँ, मलाई चिन्न त के हाल्थ्यो नि, मै चिन्दैनौँ हामी, बडा विडम्बना छ। अब यसरी मानवको सृष्टि हुन्छ, मनुको सृष्टि भयो। मनुबाट चाहिँ शतरूपाबाट 5 सन्तानको उत्पत्ति हुन्छ। आकुति, देवहुति, प्रसूति तिनटी छोरीहरू हुन्छन्। प्रियव्रत र उत्तानपाद नाम गरेका दुई भाइ छोराहरू जन्मिन्छन्। तिनैमध्ये आकुति, देवहुति, प्रसूति यी तिनटी छोरीहरूको उत्पत्ति र मनु महाराजले सन्तानको उत्पत्ति गर्नुभन्दा पहिला ब्रह्माजीले उनलाई सन्ततिको उत्पत्ति गरेर सृष्टि गर भन्ने आज्ञा भइसकेपछि सन्तानको उत्पत्ति गरेर मैले कहाँ राख्ने त, मानव सृष्टि मैले कहाँ बसाल्ने त? त्यति बेरसम्म पृथ्वी लोकै थिएन अरे। पृथ्वी लोकलाई दानवहरूले लगेर लुकाएका थिए रसातलमा। पृथ्वी नै छैन, मैले मनुष्यहरूलाई सृष्टि गरेर कहाँ राख्ने? ब्रह्माजीलाई पनि चिन्ता पर्यो, सोच गर्दै हुनुहुन्थ्यो। ब्रह्माजीलाई आच्छिउँ आयो। ब्रह्माजीको नासिका रन्ध्रबाट एउटा वराहको रूपमा परमात्माले अवतार लिनुहुन्छ। हेर्दै हेर्दै वराह भगवान धेरै ठुलो बन्नुभयो। बोलो वराह भगवानको। अनन्त कोटि यज्ञहरू भगवानका एक एक अङ्ग प्रत्यङ्गमा, एक एक रौँ रोम रोमकूपमा झुन्डिएका थिए। त्यस्तो यज्ञ स्वरूप यज्ञ वराह परमात्माको अवतार भयो। पृथ्वीको खोजी गर्दै गर्दै रसातल जानुभयो। पृथ्वीलाई लिएर आउँदै हुनुहुन्थ्यो। बाटोमा एउटा दानवसँग भेट हुन्छ, जसको नाम थियो हिरण्याक्ष।
जे हेरे पनि उसले सुनै मात्रै देख्थ्यो अरे। अक्ष भनेको आँखोमा हिरण्य भनेको सुन भएको व्यक्ति अरे। त्यही भएर हिरण्याक्ष हिरण्याक्ष भनिन्थ्यो। हिरण्याक्षले भगवान्लाई देख्यो, सुवर्णमय मेरो पृथ्वी लाँदैछ यसले, हाम्रो पिताहरूले हाम्रा पुर्खाले आर्जना गरेको, म दिन्न लैजान गएर चाहिँ धम्कायो। परमात्माले सुनेको नसुने हुनुभयो, ल्याएर पृथ्वी देवीलाई ल्याएर स्थापना गर्नुभयो। ब्रजमण्डलमा ल्याएर पृथ्वी देवीको स्थापना गर्नुभयो। कथा आउँछ गर्ग संहितामा। जब त्यहाँबाट त्यसलाई चाहिँ पृथ्वीको मध्यभाग सम्झेर त्यहाँबाट स्थापना गर्नुभयो भगवान्ले। तत्पश्चात फर्केर हेर्दा गदा बोकेर आइरहेको रहेछ हिरण्याक्ष। अनि युद्ध सुरु भयो, त्यसलाई समाप्त पारेर पृथ्वीको स्थापना गर्नुभयो भनेर यहाँ बताइन्छ। त्यो हिरण्याक्ष को थियो, भगवान्ले पृथ्वीको उद्धार गर्दाखेरि आदि इत्यादि प्रश्नहरू आए। यहाँ भनिन्छ एक दिन कश्यप ऋषिका पत्नीहरू धेरै थिए, जसमा दिति पनि कश्यपकी पत्नी, अदिति पनि कश्यपकै पत्नी, कद्रु पनि कश्यपकै पत्नी, धेरै थिए अरे। यी धेरै पत्नीहरूका पति विनीता पनि कश्यपकै पत्नी हुन्। अलग अलग पत्नीबाट अलग अलग सन्तान जन्माएका छन्। विनीताबाट पशु पक्षी पशुहरू जन्माए यिनले, गरुड आदि गरिएका पशुहरू पक्षीहरू। यसै गरी कद्रुबाट सर्पजाति जन्माए, दितिबाट देवताहरू जन्माए, दितिबाट दैत्यहरू जन्माए, अदितिबाट देवताहरू जन्माए। त्यसमध्ये जुन दिति हुन्, दितिको आश्रममा पुग्नु भएको रहेछ। दितिलाई काम वासनाले सताएको थियो। सन्ध्याको समयमा जबरजस्ती काम वासना पूर्तिको लागि विवश गराइन् कश्यप ऋषिलाई। कश्यप ऋषि विवश बन्नुभयो, बिचरा गर्भाधान गरिदिनु भयो। तत्पश्चात भन्नुभयो, हेर दिति, तिमीले मलाई सन्ध्याको समयमा कुकर्म गरायौ, यसबाट घोर उग्र चण्डी डर लाग्दा प्रकृतिका दुईटा सन्तान तिम्रा हुनेछन् भनेर चाहिँ श्राप दिनुभयो। र जसलाई मार्नका लागि भगवान विष्णुले स्वयं आउनुपर्ने हुन्छ पनि भन्नुभयो। दितिले प्रार्थना गर्नुभयो, मेरा छोरा यस्ता नहुन् प्रभु। प्रार्थना गर्नुभयो पतिदेवलाई। कश्यप ऋषिले भन्नुभयो, पश्चाताप गर्यौ भने तिम्रा छोरा त त्यस्तै होलान्, तर नाति तिम्रो कुलको उद्धार गर्ने भएर जन्मेला भनेर फेरि वरदान दिनुहुन्छ, जो चाहिँ नातिको रूपमा प्रहलादजी आएर सबैको कल्याण गर्नुहुन्छ। त्यही मध्ये हिरण्याक्ष र हिरण्यकशिपु हुन्थे। हिरण्यकशिपुबाट प्रहलादजीको उत्पत्ति हुन्छ पछि गएर। त्यही मध्येको जो हिरण्याक्ष कान्छो हो, हिरण्यकशिपु र हिरण्याक्ष दुई भाइ दाजुभाइ हुन्। हिरण्याक्ष कान्छो दिग्विजय गर्न भनेर हिँडेको थियो। दिग्विजय गर्न जाँदाखेरि पृथ्वीको उद्धार गर्दै गरेको भगवान देखेर युद्धमा ललकार्दछ। भगवानसँग जब युद्ध सुरु भयो, भगवानले खेलाउँदै हुनुहुन्थ्यो। ब्रह्माजीले आएर प्रार्थना गर्नुहुन्छ, सन्ध्याको समयमा राक्षसहरूको बल बढ्दछ, त्यसकारण सन्ध्याको समय आउनुभन्दा पहिला अहिले यसलाई समाप्त पारिदिनु होला भगवान भनेर प्रार्थना गर्नुभयो। ब्रह्माजीको आज्ञा अनुसार भगवानले पनि यो हिरण्याक्षलाई समाप्त पारिदिनुहुन्छ। यसमा हामीले जान्ने बुझ्ने कुरा के त भन्दा, यो हिरण्याक्षले अथवा हिरण्यकशिपुले आराध्य देवता भनेर ब्रह्माजीलाई नै मान्दथे। तपस्या गरेको ब्रह्माजीबाट लाई नै हो र वरदान प्राप्त गरेको नै ब्रह्माबाट नै हो। सम्झिनुहोस् है, कुरो बुझ्ने कुरो हो यो। ब्रह्माजीले वरदान पनि दिनुभयो, ब्रह्माजीकै चेलो हो यो। तर आज ब्रह्माजी आफै भगवानसँग सिफारिस गर्दै हुनुहुन्छ, यसलाई चाँडै मारिदिनुहोस्, सन्ध्याको समयमा यो दुष्टको बल बढ्दछ अरे। ब्रह्माको शरणागति गर्दा मार्न सिफारिस गर्नुहुन्छ भने शरणागति सफल हुँदो रहेछ। बुझ्ने कुरा, शरणागति त्यसैको गर्दा सफल हुन्छ जो सबल छ, सक्षम छ, सर्वरक्षक छ, जो सर्वतन्त्र छ, जो सर्वकर्ता हो, सर्वज्ञ हो, सर्वविद हो, उसैको शरणागति गर्नुपर्दछ। ब्रह्माजीको वरदान पनि विफल भएको यहाँहरूले प्रत्यक्ष उदाहरण। यसको दाजु हिरण्यकशिपु, त्यसलाई पनि त कसैले मार्न नसक्ने वरदान त उसले मागेको हो नि। आखिर भगवान्ले मार्नु त मारिदिनु भयो। त्यसकारण शरणागति त्यसैको गर्नुपर्दछ जसको शरणागति गर्दा सफल होस्। शरणागति धेरैले गरे, भगवान रामचन्द्रले स्वयं शरणागति गर्नुभयो। त्यहाँ गएर समुद्रको शरणागति गर्नुभयो। समुद्रम शरणंगता वाल्मीकि रामायणमा। मलाई पारी जाने बाटो दिनुहोस् भनेर सानो भएर 3 दिनसम्म तपस्या गरेर बस्नुभयो, शरणागति गरेर। वरुणदेव प्रसन्न भएर आएर दर्शन दिएनन् दर्शन। रामचन्द्रको शरणागति सफल भएन, तर रामचन्द्र सबल हुनुहुन्थ्यो। उहाँले चाहिँ म तिमीलाई सुकाएर पारी जान्छु भनेर एउटा बाण निकाल्ने बित्तिकै दौडेर शरण पर्न आफै आए। भन्नाको तात्पर्य शरणागति उसैको गर्दा सफल हुन्छ जसको गर्नुपर्ने हुन्छ। जसको शरणागति गरिन्छ उसैले चाहिँ शरणागति गर्छ भने त्यहाँ मैले रामलाई गएर के वरदान दिने त? वरुणले गएर रामलाई के वरदान दिने त? ठाउँै त छैन। बरु मैले पो शरणागति गर्ने हो त, ऊ आएनन् वरदान दिन पनि, दिन सक्दैन पनि थिए। यस्ता कुराहरू हामीले जान्नुपर्ने हुन्छ। आज ब्रह्माजी सिफारिस गरिदिनुहुन्छ भगवान्लाई, यसलाई मारिदिनुहोस् भनेर। भगवान्ले पनि हिरण्याक्षलाई समाप्त पारिदिनुहुन्छ। यो दिव्य प्रसङ्ग हो। अब अगाडि गएर मरीचि आदि गरेका दिव्य ऋषिहरू जो ब्रह्माजीले सृष्टि गर्नुभएको थियो, यी मरीचि आदि गरेका ऋषिहरूमध्ये कर्दम नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। यी सरस्वती नदीको किनारमा हजारौँ वर्षसम्म तपस्या गरेर बस्नुभएको थियो। भगवान्ले दर्शन दिनुहुन्छ। भगवान्को दिव्य स्तुति गाए यिनले। भगवान् भन्नुहुन्छ, तिम्रो मनोरथ मैले बुझिसकेको छु, तिमीलाई बिहा गर्ने इच्छा रहेछ, बिहा गरेर सन्तान जन्माउने इच्छा रहेछ, त्यही भएर तिमीले मेरो तपस्या गरेका रहेछौ। अब आजको तेस्रो दिनका दिन तिमीलाई छोरी दिन भनेर मनु महाराज आफै यहाँ हुनुहुन्छ, आफ्नै माइली छोरी ल्याएर तिमीलाई बिहा गरेर दिनुहुन्छ, जसबाट म तिम्रो छोरो भएर आफै जन्म लिनेछु भनेर भगवान्ले वरदान दिनुभयो। हर्षले गदगद हुँदै कर्दम ऋषिको समाधि सम्पन्न भयो। नभन्दै मनु महाराज र शतरूपा रानी दुइटै पुग्नुहुन्छ। त्यो बिन्दु सरोवर पनि स्थान यसलाई भन्थे, सरस्वती नदी किनार। त्यहाँ गएर राजकुमारीलाई एउटा तपस्वी जोगीलाई लगेर विवाह गरेर दिनुभयो महाराजले। ब्रह्माजीको आदेश त्यस्तै थियो, ब्रह्माजीको आज्ञा अनुसार नै दिनुभयो। सम्पूर्ण दाइजो दिएर फर्केर जानुहुन्छ। ऋषि तपस्यामा लीन हुनुहुन्थ्यो कति दिनसम्म। पछि गएर समाधि खुलेको बेला एक दिन देवहूतिलाई चिन्दा पनि चिनेनछन्। पछि गएर म हजुरकै अर्धाङ्गिनी हुँ भनेपछि तिम्रो मैले चाहिँ कल्याण गर्नु पर्यो भनेर देवहूतिलाई कल्याण गर्नुको निमित्त नै उहाँले आफ्नो योग बलद्वारा एउटा विमानको सृष्टि गर्नुहुन्छ। एउटा दिव्य तलाउको सृष्टि गरेर त्यहाँ देवहूतिलाई स्नान गराउन लगाउनु भयो। देवहूतिलाई सुन्दरी बनाउनु भयो, आफू पनि सुन्दर बन्नुभयो र देवहूतिको मनोरथलाई तृप्ति गर्नको निमित्त एउटा विमानमा चढेर घुम्न लाग्नुहुन्छ, संसारभरि सैर गर्नुहुन्छ देवहूतिको साथमा। त्यति बेला मनु महाराजले के भन्नुभएको थियो, म तपाईँकी छोरीसँग बिहा त गर्छु, तर एउटा सन्तान जन्मिने बित्तिकै म तपाईँकी छोरीलाई छोडेर फेरि तपस्या गर्न जाउँला है भन्नुभएको थियो। किन म तपाईँको पुत्र भएर जन्मिउँला भगवान्ले भन्नुभएको थियो। भगवान्को जन्म हुन्छ, त्यस पछाडि मलाई जरुरी नै छैन, उनको भाव त्यही थियो। संसार घुम्दा घुम्दै सयौँ वर्ष बितेछन्, शतम व्यतियु शरदः, सयौँ वर्ष बिते पछि गएर नौवटी छोरी जन्मिसकेछन्। अरे मलाई त देवताले भुलाएछन्, यसरी एउटा सन्तान जन्मिने बित्तिकै तपस्या गर्न जान्छु भनेको नौ नौवटी छोरी भइसकेछन्। सयौँ वर्ष चाहिँ मैले विषय भोगमा बिताएँ, धिक्कार छ मलाई। राजपुत्री म तिमीलाई छोडेर तपस्या गर्न जान्छु। रुन लागिन्। अब नारीको रोदनम बलम अरे बालानम रोदनम बलम त हो नि। नारी शक्ति भनेको नेत्रमा हुन्छ, बर्ती झारिदिएपछि सबैले चुप्प लाग्नुपर्ने हुन्छ, सकिँदैन, पाक लाग्दैन। रोइदिनु भयो, अब छोडेर हिँड्न सक्नु भएन। अनि सम्झिनु भयो, ओहो भगवान्ले आउँछु तपाईँको पुत्र भनेर भन्नुभएको थियो, बेला भएको छैन, चिन्ता नगर राजपुत्री, तिमीले धेरै ठुलो तपस्या गरेकी छेउ, तिम्रो सन्तान भएर भगवान् आउनुहुन्छ भनेर सान्त्वना दिनुहुन्छ। अनि नभन्दै भगवान् गर्भमा आउनुहुन्छ, छोरीहरूको विवाह पनि गरेर दिनुहुन्छ। नौवटी ऋषिहरूलाई नौवटी छोरीहरूको विवाह भयो। अनि भगवान्ले अवतार लिनुहुन्छ देवहूतिको गर्भबाट, कपिल देवको रूपमा अवतार लिनुभयो। बोलो कपिल देव भगवानको
जय।
भगवान कपिल देवको दर्शन पाउने बित्तिकै पुत्रको परिक्रमा गरेर तपस्या गर्न जानुहुन्छ कर्दम ऋषि। माता देवहूति पनि भगवानको शरणमा पर्नुहुन्छ। त्यति बेला गएर तम त्वा गताहं शरणं शरणीयं स्वभृत्य संसार तरोः कुठारं जिज्ञासयाहं प्रकृतेः पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम्। संसार स्वभृत्य संसार तरोह कुठारम, आफ्ना भक्तको संसार रूपी वृक्षलाई छेदन गर्नेवाला बञ्चरो नै तपाईँ नै हुनुहुन्छ प्रभु। म आज हजुरको शरणमा परेँ, प्रकृति र पुरुषको विवेचना गरेर मलाई बताइदिन पर्यो। यद्यपि म तपाईँको पिता जस्ताको श्रीमती भएर बस्ने सौभाग्य सयौँ वर्ष पाएकी हुँ, तर विषय भोगमा मैले समय बिताएँ, त्यस्ता ब्रह्मज्ञानीसँग ब्रह्मचर्चा गर्ने मेरो सौभाग्य नै भएन। अब मलाई बताइदिनुहोस्। भगवान्ले सोध्नुहुन्छ। अब भगवान्ले सत्सङ्गको चर्चा बताउँदै यी 24 प्रकारको प्रकृति, 24 प्रकारको प्रकृति, पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूत, पञ्चतन्मात्रा, पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, मन, चित्त, बुद्धि, अहङ्कार, यी 24 प्रकारको प्रकृतिको स्वरूप हो। चतुर्भिष चतुर्भिष चैव, यी चारवटा चारवटा अर्थात् चतुर्विंशति तत्त्व, यसरी भन्छ पञ्चभिष पञ्चभिष चैव, यसरी चाहिँ बताएको छ। पाँच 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 20वटा हुन्छन्। पञ्चतन्मात्रा, पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चविषय, 20वटा हुन्छन्। मन, चित्त, बुद्धि, अहङ्कार गर्दा 24वटा वस्तुहरू हुन्छन्। यो प्रकृतिको समूह हो। यसैलाई हामीहरूले क ख ग घ ङ च छ ज झ यबाट हामीहरूले जान्न पर्ने हुन्छ। क ख ग घ ङ भनेको पृथ्वी, जल, तेज, वायु, आकाश हो। भूतानि च कवर्गेण चवर्गेण इन्द्रियाणि च टवर्गेण तवर्गेण ज्ञानगन्धादयस्तथा। ज्ञानगन्धादय, ज्ञान भनेको ज्ञानेन्द्रियादि 5, टवर्ग तवर्ग भनेको शब्द स्पर्श रूप रस गन्ध 5वटा तन्मात्रा तवर्ग हो। यसरी क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण त थ द ध न सम्बन्धका 20वटा अक्षर पञ्चमहाभूत, पञ्चतन्मात्रा, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय हुन्। अब मनः पकारेण युक्तं फकारेण तु अहङ्कृति बकारेण भकारेण महान प्रकृति रुच्यते। यसरी पद्मपुराणले बताएको हो, प्रसङ्ग हो। यसरी मनः पकारेण, मन भनेको प भनेको मन हो, फ भनेको अहङ्कार हो, ब भनेको र भ भनेको बकारेण भकारेण महत्त्व र मूल प्रकृतिको स्वरूप। यो 24वटा प्रकृति हुन्। त्यही भएर यिनीहरूलाई चाहिँ नाम राख्दै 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 जानुभयो हाम्रा पुर्खाहरूले। के नाम राख्नुभयो यिनीहरूलाई? एउटालाई कपुरी अरे, अर्कालाई खरायो अरे, अर्कालाई गाई गोडे अरे, कुनैलाई राम्रो नाम राख्नु भएन। गर्दै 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 24औँ अक्षरसम्म मूल प्रकृतिको जुन तत्त्व हो त्योसम्म पुगेर पनि भक्कारी भ भन्नुभयो। राम्रो भन्नुभयो त्यसलाई? भन्नु भएन। अनि 25औँ अक्षर जहाँ मलाई के भन्नुभयो? राम्रो म भन्ने हो, पक्का हो नि। त्यसकारण यो 24वटा राम्रा छैनन्, म होइनन् ती, मेरा चाहिँ हुन्, आत्मा सम्बन्धी हुन्, तर म होइन। म त राम्रो पो छ त, त्यही भएर राम्रो म भनेको हो। किन राम्रो छ? त्यो जन्मिँदैन, त्यो मर्दैन, त्यसमा रोग लाग्दैन, त्यसमा शोक हुँदैन, त्यसलाई भोक लाग्दैन, केही पनि हुँदैन। अपिपास अभिजिघत्स्व सत्यकाम सत्य सङ्कल्प, त्यसका रूपहरू हुन्। त्यस्तो वस्तु हो त्यो। एष आत्मा अपहत पापमा विजरो विमृत्यु अपिपास अभिजिघत्स्व सत्यकाम सत्य सङ्कल्प, अष्टगुण सम्पन्न छ यो जीवतत्व। वेदले त्यही भन्छ। त त्यसलाई म भनेको राम्रो म। यसरी चाहिँ अरू जति जम्मै प्रकृति हुन् त्यो चाहिँ म हो है, आत्मतत्व हो। प्रकृति र पुरुषको विवेचना यसरी नै गरिदिनु भयो। प्रकृति र पुरुषको विवेचना छ त धेरै लामो छ, दिनभरि भन्दा पनि यही विषय सकिँदैन। यसरी कपिलदेव भगवानले माताजीलाई 8 अध्यायमा दिव्य कथाको प्रसङ्गहरू सुनाउनुहुन्छ। अन्तिममा 2 अध्यायमा संसारकै विषय गृहस्थाश्रमको प्रसङ्ग ल्याएर पनि सुनाउनुहुन्छ। एकजना गृहस्थ बाबा बुढा हुन्जेली पनि संसारबाट वैराग्य आएन अरे, संसारमा नै रमेर बस्नु भएको थियो अरे। मर्ने बेलामा पनि छोरालाई छेउमा बोलाउनु भयो अरे। के भन्नुहुन्छ पिताजीले? भगवानको नाम लिन लाउनुहुन्छ कि के के दान गर्दै भन्नुहुन्छ कि? त्यति बेला के छेउमा बोलाएर के भन्नुहुन्छ पिताजीले? बाबु मैले तमसुक जति जम्मै फलाना बक्सामा राखेका छन्, राम्रो हेरेस्। ल हेर त बुढा, अझै पनि तमसुक जति त्यहाँ राखेका छन् राम्रो हेरेस्, ऋण पानको बही त्यहाँ छ राम्रो हेरेस्, मलाई ऋण नलागोस् तैँले तिर्दिएस् रहेछ भने यही ऋण र धनकै सम्पत्तिकै विषयमा पो चर्चा परिचर्चा गर्दैछन् बाबै त। अझै पनि एकजना सन्त त भन्नुहुन्थ्यो, मर्नलाई प्याक प्याक परेका बाबै थिए अरे क्या। अनि छोरालाई चाहिँ छेउमा बोलाउनु भयो अरे। छोराले रुख परे त्यहाँ पुग्यो, के भन्नु बोलाएको पिताजी, बोल्न सक्दैन, बोली आउँदैन। ऊ त्यहाँ हेर्दा यसो देखाएको अरे, घोडाले बाली खाँदैछ अरे तेरो बाली, ल हेर त कहिले खाउँला भने यस्तो बाली तिमीलाई अझै लोभै छ। मर्ने बेलामा पनि नारायणको नाम छैन। हाम्रो आचार्य यस्तो कथा सुनाउनुहुन्थ्यो क्या। त्यस्तै बुढा थियो अरे यी गृहस्थी बाबै पनि। गात्रम सङ्कुचितम गतिर्विगलिता भ्रष्टा च दन्तावली दृष्टिर्नश्यति वर्धते बधिरता वक्त्रं च लालायते वाक्यं नैव शृणोति बान्धवजनः पत्नी न शुश्रूषते हाकषटं जरया विभूत पुरुषं पुत्रोप्यमित्रायते पुत्रोप्यमित्रायते। यस्तो अवस्था छ, जर्जर अवस्था छ, अझै पनि कुटुम्ब भरण कल्पो मन्दभाग्यो वृथोद्यम, व्यर्थको उद्यम गरिरहेको छ उसले। त्यस्ता व्यक्ति कास श्वासकृतायास कण्ठे घुर घुरायते, घर घर भएको छ। कफवाथ पित्तै कण्ठ अवरोधन विधौ, कण्ठ अवरोध भयो, अझै नारायण भन्न आउँदैन आउँदैन आउँदैन। कतै बेला त्यस्ता बाबै पनि थिए। त्यस्ता व्यक्तिहरू मरेर यमलोकमा जान्छन्, यमपुरीको यातना सहन्छन्, कर्मयोगद्वारा फेरि यहाँ जन्मिन्छन्। कति करोड वर्ष जन्म पछाडि है, 84 लाख योनि भन्छौँ हामी। तत्पश्चात आउँछ बल्ल बल्ल समीभूते शुभाशुभे आउँछ, यहाँ जन्मिन्छ, फेरि त्यहाँ नरकबाट आएकोले त्यस्तै कर्म गर्दछ, फेरि नरकैतिर जान्छ, घुमिरहन्छ। बल्ल बल्ल दैव तन्त्रद्वारा उसलाई अलिकति वैराग्य आयो भने स्वर्ग जाने चाहना गर्दछ। यस्ता भक्तहरूको जुन प्रसङ्ग हो त्यसबाट वैराग्य हुनुपर्दछ। यसले मुक्ति दिँदैन, संसारको चाहनाले, संसारका विषयले मुक्ति दिँदैन। त्यसकारण सङ्गम नकुर्या प्रमदासु जातु, संसारका विषयको सङ्गत जीवनमा कहिल्यै गर्दै नगर्ने। मत्स्य भया प्रतिलब्धात्मलाभ, मेरो सेवा गर, मेरो सेवा गरेर आत्मलाभ गर्नुहोस्, बस नरकबाट पारी जाने मन्त्र यही हो। तर के गर्नु, कतिले त टेर्दैनन् अरे। यजते कतिपय देवान पितृ श्रद्धयान्वित यज्ञ यागादि गर्दछन्। बल्ल बल्ल यिनीहरू चन्द्रलोकबाट स्वर्गसम्म जान्छन्, फर्केर यहाँ आउँछन्। नुनम दैवेन विहता यिनी हुन् देवताले भाग्यले ठगिएका वस्तु व्यक्ति हुन् यिनीहरू, यिनीहरूको भाग्य छैन। जुन हित्वा शृण्वन्ति असद्गाथा पुरुषमेव बिटभुज, भगवानको कथालाई छोडेर पुरुषमेव बिटभुज, बिटभुजले त्यो पुरुष भोजन गरे जस्तो अरे क्या। स्वर्ग जान्छस् भन्दा त्यहाँ पनि खान पाइन्छ भन्थ्यो अरे क्या, कुनै कुन चाहिँले के खान्थ्यो अब उसले। त्यस्तै संसारको चाहनामा डुबेका व्यक्तिलाई मोक्ष मार्गको वर्णन गर्दाखेरि मन पर्दैन। त्यसरी मोक्ष मार्गको वर्णन जब यिनीहरूलाई मन पर्दैन, त्यस्ता मानिसलाई त यो कथै नसुनाउनु अरे। नैतत् खलाय उपदिशेत न अभिनीता एकहित, निभाइदिएकै हो। अब यो खललाई नबताउनु, अभिनीतलाई नबताउनु, दुष्टलाई नबताउनु, पामरलाई नबताउनु, लोभीलाई नबताउनु, गृहस्थ आश्रममा आसक्त भएका व्यक्तिलाई नबताउनु भनेर दिव्य उपदेश पनि गर्नु माताजीलाई। माताजीको ज्ञान सम्पन्न भयो। माताजीले सम्झिनुभयो, मेरै छोरो हो त यो, मेरै गर्भबाट जन्मिएको हो त, यस्तो परब्रह्म परमात्माको स्वरूप मेरो गर्भमा कसरी अटायो होला? यस्तो चाहिँ तर्क वितर्क हुन लाग्यो माताजीलाई। सत्वं मृतो मे जठरेण नाथ कथं नु यस्योदर एतदासित। यो सारा चराचर जगत जसको पेटभित्र अटाएको छ त्यस्तो पुरुष आज मेरो पेटभित्र अटाउने, यो हुन सक्ला? फेरि आफै उत्तर पनि आयो अरे, हुन त के नअटाउने, यो सारा चराचर जगतलाई हृदयमा धारण गरेर एउटा वरको पत्तामाथि पनि त अट्टाएर सुत्नु भएको थियो, त्यसकारण मेरो गर्भमा नि अट्टाउनु भयो होला। भगवान् भन्नुहुन्छ, माताजी आफूले प्रश्न गर्नुभयो, आफै उत्तर पनि आयो भने तपाईँ पक्कै ज्ञानी हुनुभयो, अब म चाहिँ बिदा पाऊँ भनेर माताजीसँग बिदा लिनुभयो। जानुभयो गएर एकैचोटि जहाँ गङ्गाजी र समुद्रको सङ्गम स्थान हामी गङ्गा सागर भन्छौँ, त्यहीँ गएर दिव्य तपस्या गरेर बस्नुभयो। यता माताजीले पनि शरीर त्याग दिनुभयो। दिव्य धाममा माता देवहूतिको आत्मा गयो। माताजीको शरीर पनि परोपकारको लागि नदी बनेर बग्न लाग्नुहुन्छ। यो दिव्य प्रसङ्ग हो, श्रीमद्भागवत महापुराण तृतीय स्कन्धको प्रसङ्ग हो। जुन यो कथा आदरपूर्वक जसले सुन्छन् वा सुनाउँछन् भने ती दुईटैले भगवत धामलाई प्राप्त गर्दछन् भन्दै फलश्रुतिको पनि वर्णन गर्दै तृतीय स्कन्धको कथालाई विश्राम गरियो। हिजो एउटा स्कन्ध भएको थियो भने आज दुईटा भए, भोलि तिनवटा स्कन्धको हुन्छ है त। यसै गर्दै गर्दै हामी 7 दिनसम्म पक्कै पनि संक्षेपीकरण गरेर सकौँला। आजको कथाको प्रसङ्गलाई मैले यहाँ विश्राम गरेँ। मलाई गुरुले अघिदेखि सङ्केत गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, 4:30 भनेको मैले चाहिँ 17 मिनट बढ्ता टाइम दिइसकेको छु, क्षमा याचना है। अब मेरो वाणीलाई म यहीँ विश्राम दिन्छु। बोल भाष्यकार भगवानको, भागवत भगवानको,
भक्त भगवानको। रामको पनि माया, श्यामको पनि माया, रामको पनि यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो। ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो मान, ईश्वर त्यो मनमा राखी प्रभुलाई सम्झी पाइन्छ वरदान, त्यो मनमा राखी पाइन्छ वरदान। रामको पनि माया, श्यामको पनि माया, रामको पनि यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम। आओ न आओ हे भक्त जन हो, बसौँ न शान्ति भई, आओ न प्रभुलाई सम्झी भजन गरौँ सबैले रमाई, प्रभुलाई सम्झी रामको पनि माया, श्यामको पनि माया, रामको पनि यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो। आऊ न हरि दया गरी हामीलाई लैजाऊ। आऊ न, ओ आऊ न हरि दया गरी हामीलाई लैजाऊ। यो दुःखबाट पार लगाई हामीलाई लैजाऊ। यो दुःख हामीलाई लैजाऊ। रामको पनि माया, श्यामको पनि माया, रामको पनि। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको।